संसारमा सबैभन्दा खुसी मान्छे चाहिँ जसको सम्बन्ध असल छ, त्यो मान्छे चाहिँ सबैभन्दा खुसी मान्छे। यसका पैसाले परिवार बचाउन सकिन्छ भनेर सोच्दै हुनुहुन्छ भने गलत हो। हामीलाई पैसा चाहिन्छ दाजुभाइ दिदीबहिनीहरू, तर पैसाले पनि परिवार बचाउन सकिँदैन।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
अभियान छेडेको छ। शैतानले पनि आफ्ना मानिसहरूको भिडलाई संसारभरिको क्रिस्चियनको विरुद्धमा त्यसले युद्ध छेडेको छ, आत्मिक लडन्तहरू छेडेको छ। कल्पना गर्नुहुन्छ त्यो एउटा दिदी जसले प्लेनमा दिएको खानेकुरा खाएकी छैनन्, गएको 30 दिनदेखि उनी उपवासमा छन्, फास्टिङ बसेर प्रार्थना गर्छ। के को लागि भन्दा चाहिँ क्रिस्चियन परिवार बुढाबुढीको सम्बन्ध फाटोस् भनेर, फुटोस् भनेर प्रार्थना गर्छन्। आज मण्डलीहरू हामी कति दिन उपवास बस्दैछौँ मण्डलीको परिवार जुटोस् भनेर। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मण्डलीमा कतिजना परिवारको विषय समस्या आइरहेको छ। के तपाईँले मण्डलीले एकजुट भएर त्यो भाइ र त्यो बहिनीको लागि प्रार्थना गर्ने निम्ति तपाईँले अभियान छेड्नुहुन्छ? के तपाईँले मण्डलीले भन्नुभएको छ त्यो भाइ र बहिनीको लागि प्रार्थना गरौँ, उपवास बसौँ? अनि त्यो दिदीले चाहिँ बेला बेला यस्तो नोट पनि हेर्दो रहेछ, नोट हेर्दै हु हु गर्दै प्रार्थना गरेको गरेको रहेछ, घोप्टेर प्रार्थना गर्दै यसो नोट हेर्दै। अनि प्रभुको दासले त्यो नोट चाहिँ के हेर्नुभएको दिदी भनेको, त्यो नोट चाहिँ संसारभरिको टप टप लिडर्सहरूको नाम हो भनेको छ, क्रिस्चियन लिडर्सहरू प्रचारकको नाम हो। अनि प्रभुको दासले सोध्नुभएछ मेरो नाम छ कि हेर्नुहोस् त भन्नुभएछ, तपाईँको छैन यहाँ नाम, बुझ्नुभयो त? दाजुभाइ दिदीबहिनीहरू, शैतानले पनि संसारभरि क्रिस्चियनको विरुद्धमा आत्मिक लडन्त छेडेको छ। अनि आज हामीहरू प्रार्थनामा खडा हुनुपर्ने समय आइरहेको छ। मण्डलीहरूमा परिवारहरू लथालिङ्ग भएर गइरहेका छन्। दाजुभाइ दिदीबहिनीहरू, जब परमेश्वरले आदम र हवालाई बनाउनु भयो, त्यो आदर्श परिवार, त्यो एउटा आइडियल फ्यामिली संसारको निम्ति आशिषको मूल हुनलाई परमेश्वरले बोलाउनुहुन्छ। परमेश्वरले आदम र हवालाई भन्नुभयो, तिमीलाई म आशिष दिनेछु, तिमी आशिषको मूल हुनेछौ, तिमीले सबै पृथ्वीमा अधिकार गर्नेछौ। तपाईँ याद गर्नु, त्यो आइडियल फ्यामिली, आदर्श परिवार आदम र हवालाई कसरी शैतानले फसाए र तिनीहरू कसरी पापमा पतित भए। आज नजानिँदो प्रकारले आज हाम्रो क्रिस्चियन परिवारहरू, हामीहरू पवित्र आत्माले भरिएका मानिसहरू, प्रभुको वचनको ज्ञान पाएका मानिसहरू पनि नजानिँदो प्रकारले हामीहरू हाम्रो परिवारमा शैतानले काम गरिरहेको छ। एकजना भाइले मलाई धेरै वर्ष अगाडि फोन गर्नुभएको थियो, पास्टर बाबु एउटा कुरा भनौँ भनेको, के भन्नु भाइ, मलाई परमेश्वरको आत्माले यस्तो देखाउनु हुँदैछ भन्नुभयो। राम्रो कुरा हो, के देखाउनु भयो भनेको, श्रीमतीलाई दिदी बनाउनु भनेको छ पो भन्छ। प्रभुको आत्माले त्यस्तो पो गर्यो भन्छ। अनि भाइ त्यो चाहिँ प्रभुको आत्माबाट होइन, तिम्रो पास्टरलाई सोध्नु, प्रभुको आत्माबाट होइन। म पनि बाइबल पढेको मान्छे हो, कुन चाहिँ बाइबलमा देखाउनुहोस् त श्रीमतीलाई दिदी बनाउनु भनेको छ। भाइ त्यस्तो कुरा नगर्नु, पास्टरलाई सोध्नु, तिमीले पास्टरसँग काउन्सिलिङ गर्नु, यो राम्रो कुरा होइन, यो प्रभुबाट होइन। हो प्रभु पास्टर बाबु हो, यो पक्का पनि हो, मलाई 3चोटि दर्शन आयो भन्छ। 3चोटि त 300 पल्टै आयो भने पनि होइन भाइ, त्यो चाहिँ 3चोटि त के 300 पल्ट त्यो दर्शन दोहोरिएर दोहोरिएर आयो भने पनि परमेश्वरको आत्माबाट होइन। होइन पास्टर बाबु प्रभुको आत्माबाट हो भन्छ। पास्टरसँग भन्यो, तिम्रो पास्टरलाई म भन्नुपर्छ कि तिमी भन्छौ भने, मै भन्छु भन्नु। अनि पास्टरलाई भन्नुभएछ, अनि फेरि फोन आयो, पास्टरलाई भने, पास्टरले के भन्नु भनेको होइन है भन्नुभयो। अनि तिमीलाई कस्तो लाग्छ भनेको, मलाई त यो पवित्र आत्माबाटै हो, ग्यारेन्टी हो भन्छ। अनि अन्त्यमा अदालतमा गएर श्रीमतीलाई छोडपत्र गरेछ। अनि त्यसको केही महिनापछि उसले बिहा गर्यो अर्को। हेर्नुहोस् त, व्यभिचारको हृदय उभित्र अघि नै पसिसक्यो। आफ्नो श्रीमतीलाई छोड्नको लागि बहाना। परमेश्वरको आत्मालाई बाइबलले चाहिँ दुखित नतुल्याऊ, आफ्नो इच्छा मनोवृत्ति पुरा गर्नको लागि परमेश्वरको आत्मालाई प्रयोग गर्नु हुँदैन। अनि भाइ केही महिना अगाडि मैले सुनेँ त्यो भाइको बाइक एक्सिडेन्टमा मृत्यु भयो भनेर। अनि मलाई जीवनमा सबैभन्दा दुःख लागेको कुरा चाहिँ यही हो, उहाँले मण्डली छोड्नुभयो। दाजुभाइ दिदीबहिनीहरू, शैतानले कसरी हामीलाई भ्रममा पार्छ। यसकारण कोरिन्थीको पत्र पावलले भन्छ, शैतानको युक्तिहरूको विषयमा हामी अनभिज्ञ छैनौँ। आज धेरैजना परिवारहरू लथालिङ्ग छ। एकजना दाइले मलाई धेरै वर्ष अगाडि भन्नुभएको थियो, लालच भाइ मलाई एउटा केटी खोजिदिनु पऱ्यो भन्नुभयो। होइन, म त जवान थिएँ, मैले के खोज्नु दाजु तपाईँलाई भनेको, होइन तपाईँले खोजेको राम्रो हुन्छ भन्छ। म जवानसँग त्यो अगुवा थिएँ।
तपाईँले खोजेको चाहिँ राम्रो लाग्छ, राम्रो हुन्छ भन्नुभयो। म पनि भर्खर जवान केटा थिएँ, मभन्दा धेरै जेठो हो। म त्यतिखेर 19-20 वर्षको केटी थिएँ, उहाँ 36 वर्षको। अनि 36 वर्षमा बिहा गर्नु भएको छैन भनेको, मलाई बिहा गर्ने फुर्सद भएन, प्रभुको सेवा गर्दा गर्दा बिजी भएँ, बिहा गर्ने फुर्सदै पाएन भन्नु। भरे त पछि थाहा पाएँ उहाँ 3जना छोरी पो रहेछ। 3जनाको छोरीको बाउले पो मलाई केटी खोज्न आएर। दाजुभाइ दिदीबहिनीहरू, हामी कहाँ छौँ? परमेश्वरको महिमाले घेरिएको मान्छे, परमेश्वरको महान महिमामा बोलाइएको मान्छे। अनि यदि हामी ख्रिस्टको महिमामा जाने मानिसहरू, पावलले भन्छ हामी ख्रिस्टको त्यो आशामा, महिमित आशामा बोलाइएकाहरू, ख्रिस्टसँगै राज्य गर्नेहरू। जो तपाईँले यदि एफिसीको 2 अध्यायमा पावलले के भन्छ, हामीहरू 6 पदमा ख्रिस्टसँगै स्वर्गीय स्थानमा हामी राज्य गर्दैछौँ। ख्रिस्टसँगै राज्य गर्ने तपाईँ र म, हामी अहिले शरीरमा यो भवनमा भेला भएका छौँ, तर पावल त्यो रहस्य लेख्दछ, तर तिमीहरू ख्रिस्टसँगै बौरी उठेका छौ, ख्रिस्टसँगै आत्मिक क्षेत्रमा हामी राज्य गर्दैछौँ। तर दाजुभाइ दिदीबहिनीहरू, हामीले आफ्नो परिवार पनि सम्हाल्नुपर्छ। हामी सबैले भन्छ आमेन। हामीले आफ्नो परिवारलाई पनि सम्हाल्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, परिवार छोडेर प्रभुको सेवा गर्नु हुँदैन। तपाईँलाई थाहा छ छैन, मोसालाई जब परमेश्वरले बोलाउनुहुन्छ इजरायललाई छुटकारा दिनको लागि, तपाईँलाई थाहा छ बाटोमा जाँदै गर्दा परमेश्वरले मोसालाई मार्ने योजना गर्नु लेखेको छ त्यहाँ। अनि इतिहासविदले भन्छन् मोसाले आफ्नो दुई छोराहरूको खतना गरेका थिएनन्, अनि उनको श्रीमती सिपोराले हतार हतार गरेर खतना गर्छ। अनि बिच बाटैबाट मिश्र नलगिकनै मोसाले घर फर्काइदिन्छ श्रीमती र दुई छोराहरूलाई। अनि जब तपाईँलाई थाहा छ तिनीहरू इजरायलीलाई छुटकारा दिएर मोसाले रफिदिमको मैदानमा साइनाईको पहाडको मुनि आएर इजरायलीलाई ठुलो पाल टाँगेर इजरायललाई राखे। अनि त्यसपछि हुरले मोसाको ससुराले थाहा पायो ज्वाइँ चाहिँ आयो भनेर। ज्वाइँले ठुल्ठुलो काम गर्यो अरे मिश्रमा, ज्वाइँको परमेश्वरले ठुल्ठुलो काम गर्यो भनेर पनि सुनेको। अनि त्यस पछाडि मिद्यानबाट यित्रो आइपुगे, मोसाको दुई श्रीमती दुई छोरालाई लिएर। अनि तपाईँले प्रस्थानको 18 अध्याय पढ्नु, त्यो लेखेको छ, मोसालाई आएर भन्दछ ज्वाइँ साहब, अब ज्वाइँ साहब त भनेको छैन होइन, ज्वाइँ साहब, यित्रो त ज्वाइँ हो नि, यित्रोको ज्वाइँ हो नि त मोसा त। ज्वाइँ तपाईँको श्रीमती र तपाईँको नानीहरू यहाँ छन्, तपाईँ लिएर जानुहोस्। मोसाले महान काम तिनले गरिरहेका थिए, तर तिनको परिवार उनको साथमा थिएन। अनि त्यस पछाडि यित्रोले आएर सम्झाउँदछ, तिम्रो परिवार, तिम्रो नानीहरू। अब्राहमलाई परमेश्वरले संसारको आशिषको निम्ति बोलाउनुहुन्छ। उत्पत्तिको 12 अध्यायमा तँलाई म संसारको आशिषको मूल बनाउनेछु, त आशिषको कारण हुनेछस्। अनि त्यहाँ लेखेको छ नेगेब भन्ने ठाउँ तिनीहरू बसिरहेका थिए, त्यहाँ अनिकाल पर्यो। अनिकालबाट बाँच्नको लागि अब्राहम कहाँ गए? मिश्र गए। मिश्र जाँदै गर्दा अब्राहमले थाहा पायो मिश्रको फारोले मलाई मार्नेछ मेरो श्रीमतीको कारण, किन मेरो श्रीमती अति सुन्दरी छिन्। उनीहरू मिश्र जाँदै गर्दाखेरि चाहिँ अब्राहम 75 वर्षका थिए, उनको श्रीमती सारा 65 वर्षको थिए। कल्पना गर्नु, बाइबलमा यसरी लेखेको छ, बाइबलमा मान्छेको सुन्दरता त्यति धेरै लेख्दैन, तर यहाँ यसरी लेखेको छ सारा अत्यन्तै सुन्दरी थिइन्, जसको कारण अब्राहम डराए र उनले के भने आफ्नो श्रीमतीलाई बहिनी बनाउँछु। तपाईँले याद गर्नुहुन्छ त्यसपछि के भयो? बहिनी भने मात्रै थियो, फारोले उनको सारालाई लिएर गए दरबारमा। परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ र सारालाई परमेश्वरले फर्काइदिनुहुन्छ। फर्केर आउँदा के भयो? मिश्रबाट आएको नोकर चाकर पनि लिएर आए, धन सम्पत्ति लिएर आए, हागार पनि सँगै आए। अनि परमेश्वरको प्रतिज्ञा थियो तिम्रो सन्तान हुनेछ, तर सन्तान भएको थिएन, ढिलो भइसकेको थियो। अनि एक दिन साराले आएर अब्राहमलाई भन्छ, स्वामी परमेश्वरले प्रतिज्ञा त गर्नुभयो तिम्रो छोरा हुनेछ, तर छोरा भएन। यसो गरौँ, परमेश्वरले मलाई एउटा आइडिया दिनुभयो। अब साराले एउटा आइडिया सेयर गर्यो, मलाई यस्तो आइडिया आउँदैछ कि त्यो आइडिया चाहिँ के हो भने यसो गरौँ, हामीले जुन केटी ल्यायौँ नि हागार उता मिश्रबाट, यसो गरौँ, तपाईँ उसँग सम्बन्ध राख्नुहोस् र छोरो जन्माउनुहोस्। अब्राहमले के भने तिम्रो आइडिया चाहिँ दामी लाग्यो मलाई सारा, लु त्यसै गरौँ। अनि अब्राहमले यस भन्यो, त्यसपछि के भयो? हागारको जन्म भयो। अनि त्यो राति परमेश्वर देखा पर्नुभयो र अब्राहमलाई भन्नुहुन्छ मैले प्रतिज्ञा गरेको छोरो हागार हुने छैन, हागारबाट सन्तान हुने छैन। अनि परमेश्वर स्टिल भन्नुहुन्छ तिमीद्वारा नै मेरो प्रतिज्ञाको छोरो ल्याउनेछु। त्यस पछाडि के भयो तपाईँले याद गर्नुहुन्छ, सारा पनि गर्भवती भन् र उनले इसहाकलाई जन्म दिइन्। उता हागारबाट इस्माइलको जन्म भयो। अनि बाइबल यसरी लेखेको छ साराले हागारलाई घृणा गर्न लागिन्। अनि त्यस पछाडि अब्राहमको सल्लाहमा हागारलाई र उनको छोरा इस्माइललाई अलिकति पानी र रोटी दिएर उनलाई घरबाट निकालियो। अनि हागारले मरुभूमिमा गएर उनले आफ्नो छोरालाई एउटा बुट्टामुनि राखेर उनी रुन लागिन्, 100 मिटर पर गएर रुन लागिन् कि उनको खाने रोटी र पानी थिएन।
उनको छोरा मर्न लाग्यो, त्यो सानो छोरा झाडीमुनि लुकाएर उनी चाहिँ रुँदै थिइन्। अनि बाइबलमा यसरी लेखेको छ, परमेश्वरले हागारको प्रार्थना सुन्नुभयो, हागारको चित्कार सुन्नुभयो लेखेको छ। तपाईँले पारिवारिक कन्फ्लिक्ट देख्नुहुन्छ, कति धेरै ठुलो समस्या परिवारमा आयो। दाजुभाइ दिदीबहिनीहरू, हामीले आफ्नो परिवारलाई यदि व्यवस्था गर्यो भने, हामीले आफ्नो परिवारलाई व्यवस्था गर्यो भने त्यसको नतिजा डरलाग्दो हुनेछ। यसकारण बाइबलले हामीलाई यो कुरा बताउँदछ कि हामीले परमेश्वरको महिमाको निम्ति बोलाइएकाहरू, परमेश्वरको महिमाले घेरिएकाहरू र परमेश्वरको महिमामा एक दिन हामी प्रवेश गर्ने मानिसहरू। यस पृथ्वीको हाम्रो जीवनको यात्रामा हामीले आफ्नो परिवारलाई पनि हामीले सम्हाल्नु पर्दछ। यसका प्रियहरू, तपाईँ मेरो परिवारलाई हामीले याद गर्नुपर्ने, ध्यान दिनुपर्ने एउटा ठुलो जिम्मेवारी पनि हामीलाई आएको छ। होला सेवकाई एकातिर होला, तर हाम्रो परिवारलाई पनि हामीले सँगसँगै लानुपर्ने एउटा समय आइरहेको छ। जसरी मोसाले सेवकाई गर्दै थिए, परमेश्वरले अद्भुत कामहरू मोसाको जीवनबाट गर्नुभयो। साइनाईमा परमेश्वरसँग उनले बात गरे, 10 आज्ञाहरू परमेश्वरले दिनुभयो, तर उनको श्रीमती र उनका नानीहरू चाहिँ ससुरालमै थिए। अनि यित्रोले त्यस पछाडि मोसाको श्रीमती र नानीलाई लिएर आउँदैछ, किनकि फ्यामिली चाहिँ इम्पोर्टेन्ट हो। ए दाजुभाइ दिदीबहिनी, कुनै प्रभुको दासलाई तपाईँले श्रीमतीबाट अलग भएर सेवा गरेको देख्नुभयो भने तपाईँले भन्नुपर्छ, पास्टर बाबु श्रीमतीलाई चाहिँ सँगै सेवा गर्नुपर्छ। म एउटा परिवार मिलाउनको लागि सुदूरपश्चिम गएको थिएँ, श्रीमती अर्कै मण्डली जानुहुन्थ्यो, पास्टर बाबु अर्कै मण्डली जानुहुन्थ्यो। दाजुभाइ दिदीबहिनी, त्यो परमेश्वरको इच्छा होइन। हामीलाई परमेश्वरले सँगसँगै सेवा गर्नलाई बोलाउनु भयो। बाइबलमा श्रीमतीलाई चाहिँ, स्त्रीहरूलाई चाहिँ एजर भनेको छ, हिब्रूमा एजर। सबैले मसँग भन्नुहोस् त एजर। तपाईँले याद गर्नु, उत्पत्तिको 2 अध्यायको 18 पदमा परमेश्वर ईश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको लागि सुहाउँदो एकजना सहयोगी, नेपालीमा सहयोगी भनेर लेखेको छ, हिब्रूमा चाहिँ एजर भनेको छ। एजरको अर्थ सहायता गर्ने, त्यहीबाट एबेनेजर भन्ने शब्द आएको। एबेनेजर परमेश्वर मेरो सहायताको चट्टान भन्ने हो। श्रीमतीलाई हिब्रूमा के भन्छ अरे? एजर। एजरको अर्थ सहायता। तपाईँले जब भजन सङ्ग्रह 121 पढ्नुहुन्छ, पर्वततिर मेरो आँखा उचाल्छु, मेरो गुहा, मेरो सहायता कहाँबाट आउँछ, मेरो सहायता कहाँबाट आउँछ भनेर लेख्छ, परमप्रभुबाट, जसले स्वर्ग पृथ्वी बनाउनु भयो। अनि त्यहाँ पनि हिब्रू शब्द एजर भनेको छ, परमेश्वर सहायता गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको सहायतालाई हिब्रूमा एजर भनेको छ। हेर्नुहोस् त, अब भन्नुहोस् त, सहायता गर्ने मान्छे सानो हुन्छ कि ठुलो हुन्छ? सहायता गर्ने मान्छे ठुलो हुन्छ कि सानो हुन्छ? हजुर, ठुलो हुन्छ। अनि बाइबलले भन्छ, दाजुभाइहरू, तपाईँको श्रीमती चाहिँ एजर हो, सहायता गर्ने। तपाईँभन्दा परमेश्वर झन् ठुलो व्यक्ति तपाईँको जीवनमा दिनुभएको छ। यसकारण श्रीमतीलाई बुझ्नु जरुरी छ। बुझेन भने चाहिँ धेरैजना मान्छेले चाहिँ आफ्नो परिवार जो परमेश्वर तपाईँको जीवनमा एजर दिनुभयो, तपाईँलाई सहायता गर्ने, तपाईँलाई सहायता पठाउने व्यक्ति। हाम्रो वैवाहिक जीवनलाई हामीले सम्हाल्नु पर्ने एउटा ठुलो जिम्मेवारी परमेश्वर दिनुभएको छ। कलस्सीको मण्डलीभित्र झुटा शिक्षाहरू आइरहेका थिए। इपफ्रासले त्यो मण्डली सुरु गरे, पावलले कलस्सीको मण्डली सुरु गरेको होइन। जब पावल चाहिँ कोरिन्थीबाट एफिससमा आए, त्यहाँ उनले बसेर सेवाकाई गर्न सुरु गरे। अनि त्यसबाट चाहिँ धेरैजना मानिसले सुसमाचारको बारेमा थाहा पाए कि एफिससमा ठुलो ठुलो कामहरू भएको छ भन्ने सुनेपछि इपफ्रास भन्ने मान्छे यात्रा गरेर 120 माइलको यात्रा गरेर उनी एफिससमा आए र त्यहाँ उनले वचन सुने, पावलबाट ख्रिस्टलाई ग्रहण गरे। उनी फर्केर कलस्सीमा गएर मण्डली सुरु गरे। परमेश्वरले अद्भुत कामहरू कलस्सीमा गर्नुभयो। त्यहाँको मण्डली स्थापना भयो। पावल कहिले पनि कलस्सी गएनन्, तर पावल यो मण्डलीको लागि यो पत्र लेखे, किनकि इपफ्रासले यो पावलसँग अनुरोध गरे, हाम्रो मण्डलीको लागि पनि एउटा पत्र लेखिदिनुहोस्। तिर पावलले ल्याउँदछ। दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्टको महिमालाई जब हामी हेर्दछौँ, हाम्रो मण्डली र हाम्रो परिवारहरू फेरि बनिँदछ। यसकारण प्रियहरू, तपाईँ र म यस्तो समाजमा छौँ, यस्तो दुनियाँमा छौँ। आज यो संसार यति धेरै फिलोसफीका कुराहरू, विजडमको कुराहरू, बुद्धि र ज्ञानका कुराले भरिएका छन्। अहिले तपाईँले युट्युब हेर्नु भने यति धेरै विजडमहरू सेयर भएका छन्, मिलियन्स मिलियन्स विजडमहरू, फिलोसफिकल कुराहरू, दर्शनका कुराहरू लेखेका छन्। कलस्सीको 3 अध्यायबाट आज हामी पढ्दछौँ। तपाईँले 2 अध्यायमा पढ्नु भने तपाईँले त्यहाँ देख्नुहुँदछ, 8 पदमा तपाईँले जब पढ्नुहुँदछ अनि 18 पदमा पढ्नु भने चाहिँ विभिन्न प्रकारको खोक्रो दर्शनले यो मण्डलीलाई ध्वस्त बनाइरहेको थियो। अङ्ग्रेजीमा चाहिँ एम्प्टी फिलोसफी, खोक्रो दर्शनहरूले यो मण्डलीलाई ध्वस्त बनाइरहेको थियो, परिवारलाई ध्वस्त बनाइरहेको थियो। अनि पावलले यो मण्डलीलाई फेरि सम्हाल्नुको निम्ति पावलले यो पत्र लेख्दछन्। अनि दाजुभाइ दिदीबहिनीहरू, पहिलो कुरा चाहिँ पावलले कहाँबाट सुरु गरे भन्दा चाहिँ परिवारबाट। पहिलो कुरा चाहिँ सम्बन्ध। जति पनि कुराहरू आज म तपाईँको बिचमा कुरा गर्न गइरहेको छु, कलस्सीको 3 अध्यायको 18 देखि 4 अध्यायको 18 पदसम्मको जति पनि कुरा छ, यो चाहिँ रिलेसनसिप, सम्बन्धको बारेमा छ। सबैले मसँग भन्नुहोस्, सम्बन्ध।
अहिलेको रिसर्चले के कुरा पत्ता लगायो? तपाईँले कतिवटा रिसर्च सुनिराख्नु भएको छ, पढिराख्नु भएको होला। हार्वर्ड स्टडी एडल्ट डेभलपमेन्टको रिसर्च तपाईँले कतिजनाले पढ्नुभयो। त्यो रिसर्चले के पत्ता लगायो भन्दाखेरि चाहिँ संसारमा मानिसहरू खुसी हुनको लागि, आशिषित हुनको लागि चाहिँ संसारमा सबैभन्दा सफल मान्छे भनेको को हो, खुसी मान्छे भनेको को हो भन्ने रिसर्च भयो। अनि सबै मानिसको सोचमा यो थियो, पैसा भएको मान्छे र ठुलो पदमा भएको मान्छे सबैभन्दा संसार खुसी मान्छे हो। अन्तिममा रिसर्चले 75 वर्षको अध्ययनले एउटै कुरा पत्ता लगायो, संसारमा सबैभन्दा खुसी मान्छे चाहिँ जसको सम्बन्ध असल छ त्यो मान्छे चाहिँ सबैभन्दा खुसी मान्छे हो। मेरो भर्खरै साथीले, उहाँ नेपालमा म करोडपति भन्दिनँ, उहाँ नेपालको अरबपति हो, उहाँ भर्खरै छुट्नुभयो। उहाँले घर, करोडौँ घरहरू श्रीमान श्रीमतीले भाग गरे, करोडौँ पर्ने उनीहरूको गाडीहरू श्रीमान श्रीमतीले भाग गरे। दुःखद कुरा यही नै हो, पैसाले परिवारलाई बचाउन सक्दैन। तपाईँले केही वर्ष अगाडि बिल गेट्स र उनको श्रीमतीको छोटपत्रको बारेमा सुन्नुभयो। संसारको सबैभन्दा धनी मान्छे बिल गेट्स, अन्तत उनको श्रीमान श्रीमती छुटेपछि केही महिना अगाडि मात्रै उनीहरूले आफ्नो सम्पत्ति विभाजन गरे। अहिले बिल गेट्स होइन, अहिले त एलन मस्क छ संसार सबैभन्दा धनी। बिल गेट्स छैन नि धनी, सातौँ आठौँतिर दसौँपट्टि आएको बिल गेट्स। के बिल गेट्सलाई पैसाको अभाव हो दाजुभाइ दिदीबहिनी? पैसाको अभावले गर्दा छुटेको हो? होइन। यसकारण पैसाले परिवार बचाउन सकिन्छ भन्ने सोच्दै हुनुहुन्छ भने गलत हो। हामीलाई पैसा चाहिन्छ दाजुभाइ दिदीबहिनीहरू, तर पैसाले मात्रै परिवार बचाउन सकिँदैन। यसो कतिजना सोच्दै हुन्छ म धनी भयो भने म परिवारलाई राम्ररी सम्हाल्न सक्थेँ भन्ने सोच्दै हुनुहुन्छ। पैसाले सबै कुरा हुने भए त संसारको सबैभन्दा बढी सुसाइड गर्ने देश भनेर चाहिँ अमेरिकालाई चिनिन्छ। प्रत्येक वर्ष 47,000 भन्दा बढी सुसाइड अमेरिकामा हुन्छ। सेकेन्ड हाइएस्ट जापान आउँछ। एसियाको सबैभन्दा पैसा धेरै, संसारको सबैभन्दा धेरै पैसा भएको शान्तिको देश भनेर जापानलाई चिन्नुहुन्छ। तर संसारमा सबैभन्दा हाइएस्ट, सेकेन्ड हाइएस्ट सुसाइड जापान हो। पैसाको अभावले होइन। ख्रिस्ट बाहिर भएर पैसाले मात्रै परिवारलाई बचाउन सकिँदैन। हामी सबैले भन्नुपर्छ आमेन। ख्रिस्ट बाहिर भएर पैसाले मात्रै हाम्रो परिवारलाई बाँधिराख्दैन। यसकारण बाइबलमा ख्रिस्टलाई शिर भनेको कारण त्यही हो। यसकारण हामी जहिले पनि प्रचार गर्दा भन्छ तीन सुताले बाँधेको डोरी सजिलै चुडिँदैन, त्यो तेस्रो सुता परमेश्वर स्वयं हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँलाई बताइरहेको कुरा कि हाम्रो सम्बन्धलाई जोड्नु अति आवश्यक छ। पहिलो सम्बन्ध हाम्रो परमेश्वरसँग। यसको पावलले जब कलस्सीको पत्र लेख्दछन् 3 अध्यायमा, तिमीहरू ख्रिस्टसँगै बौरी उठेका छौ भने माथिका कुराहरू खोजी गर, जो हाम्रो महिमा हुनुहुन्छ, जो हाम्रो जीवन हुनुहुन्छ। पावलले मण्डलीलाई, कलस्सीको मण्डलीलाई ख्रिस्टतिर आउनलाई आह्वान गर्छ। अघि मैले भने 25 पटक ख्रिस्ट भन्ने शब्द प्रयोग गरे यो पत्रमा, 16 पटक येशू भन्ने शब्द प्रयोग गरे, 7 पटक प्रभु भन्ने शब्द उनले प्रयोग गरे। किनकि पावलको एउटै हो, सारा मण्डलीलाई ख्रिस्टतिर र ख्रिस्टको महिमातिर पावलले लिएर आउन चाहँदछ। यसका पहिलो कुरा हाम्रो सम्बन्ध ख्रिस्टसँग हुनु जरुरी छ। यसलाई हामी भर्टिकल रिलेसनसिप भन्छ। भर्टिकल भनेको ठाडो सम्बन्ध। परमेश्वरसँग हाम्रो सम्बन्ध यदि ठिक छ भने हाम्रो होरिजेन्टल तेर्सो सम्बन्ध पनि ठिक भएर जान्छ। आज धेरैजना मान्छेले चाहिँ यस्तो सम्बन्ध मात्रै मिलाउनु खोज्दैछ, बुढाबुढीको सम्बन्धहरू, तर पहिलो सम्बन्ध हाम्रो परमेश्वरसँग हुनुपर्छ। यसकारण जसको परिवारमा समस्या छ, म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो श्रीमतीसँग नरिसाउनुहोस्, पहिला परमेश्वरको अगाडि घुँडामा आउनुहोस्। मैले धेरै ठाउँ भने, जब गाडी बिग्रिन्छ हामी कहाँ जान्छौँ? हजुर, गाडी बनाउने वर्कसपमा जान्छौँ। तर विवाह बिग्रियो भने कहाँ जानु बनाउनु? हामी हाम्रो विवाह बनाउनु नै परमेश्वर कहाँ दगुरेर जानुपर्छ। धेरैचोटि श्रीमान श्रीमती जब झगडा हुन्छ, एक अर्का दोषारोपण हुन्छ। ह्यारी इमर्सनले के लेखे भन्दा चाहिँ, जब परिवारमा झगडा हुन्छ, झगडाको 98% जिम्मा श्रीमानले लिनुपर्छ भन्छ। यहाँ जतिजना श्रीमान हुनुहुन्छ यतापट्टि, दाजुभाइ यतापट्टि बस्नु भएको जस्तो लाग्यो, यतापट्टि बोलेँ म हजुर। ल, जब परिवारमा झगडा हुन्छ कति प्रतिशत श्रीमानले जिम्मा लिनुपर्छ अरे? 98%। किनकि तपाईँ परिवारको लिडर हो। एउटा ब्याङ्क जब ब्याङ्क्रप्ट हुन्छ त्यसको जिम्मा म्यानेजरले लिनुपर्छ, ब्याङ्कको हाकिमले लिनुपर्छ। जब एउटा परिवारमा समस्या आउँछ त्यसको जिम्मा श्रीमानले लिनुपर्छ, बुवाले लिनुपर्छ। यदि मेरो परिवारमा समस्या छ भने मैले त्यसको जिम्मा लिनुपर्छ र म प्रार्थनामा परमेश्वर अगाडि आउनुपर्छ। यसको पहिलो तिमोथीमा पावलले 2 अध्यायको 8 पदमा लेख्दछन्, हरेक पुरुषहरूले बिना विवाद, बिना गनगन परमेश्वरमा हात उचालेर प्रार्थना गर्नुहुन्छ। किन हात उचाल्नु? दुवै हात उचाल्नु भनेको के हो भन्नुहोस् त हजुर? दुवै हात उचाल्नु भनेको सरेन्डर गर्नु, परमेश्वरबाट समर्पण गर्नु। अनि प्रभुलाई भन्नुपर्छ, प्रभु मैले मेरो परिवारलाई सम्हाल्न सकिनँ, मेरो बुद्धि र ज्ञानले मेरो श्रीमतीलाई लिड गर्न सकिनँ, मेरो नानीहरू लथालिङ्ग भएका छन्। अनि दुवै हात उचालेर हामीले परमेश्वरलाई भन्नुपर्छ, प्रभु म सरेन्डर गर्छु मेरो लाइफमा, मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले मलाई बुद्धि र ज्ञान दिनुहोस्। अनि धेरैजना चाहिँ घमण्डको कारण एक अर्कालाई दोषारोपण गरेर ध्वस्त हुन्छ। जति धेरै तपाईँले अर्काको गल्ती देखाउन सुरु गर्नुहुन्छ, त्यति नै शैतानले हाम्रो परिवारलाई ध्वस्त बनाउँदछ। यसका पावलले यसरी लेख्दछन्, सम्बन्धको कुराहरू मैले कुरा गर्दै थिएँ। पहिलो कुरा चाहिँ हाम्रो पति पत्नीको सम्बन्ध। पावलले चाहिँ मण्डलीको सम्बन्धबाट सुरु गर्दैनन्। आज मण्डलीमा धेरैचोटि समस्याहरू आइरहेको छ, त्यसको एउटै कारण यही नै हो, किनकि आज बुवा र आमाले परिवारलाई नसम्हालेको कारणले। म एकजना दिदीलाई उपवास तोडेको दिन, उहाँको 40 दिन उपवास तोडेको दिन मलाई बोलाउनु भएको थियो। अन्तिम उपवास तोडेको दिन मलाई प्रार्थना बोलाउनु भयो। म खुसी साथ गएँ। गेटमा के पुगेको थिएँ, म त्यहीँबाट फर्केर आएँ। दिदीले त यहाँ समातेर बुढोलाई त यसो गर्दै रहेछ। अनि म उपवास तोड्नु गइनँ। कसरी उपवास तोड्नु त्यस्तो अवस्थामा? दिदीले 40 दिन उपवास तोडेको दिन बुढोको दुईटा टाँग चुडाउनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो मण्डली र परिवार कहाँ छौँ हामीहरू? हामी कहाँ छौँ? दाजुभाइ दिदीबहिनीहरू, यदि तिमीहरू पावलले भन्छ तिमीहरू ख्रिस्टसँगै बौरी उठेको हो भने, यदि तिमीहरू महिमामा बोलाइएको हो भने, तिमीहरूको वैवाहिक जीवन तिमीले सम्हाल्नु पर्दछ। दिदीबहिनीहरू, उपवास प्रार्थना अति जरुरी छ, तर उपवास तोडेको दिन श्रीमानको टाँक चुडाउनु मिल्दैन, त्यसो गर्नु हुँदैन। श्रीमानले के कुरा रिस उठायो, टाँक चुडाइहाल्यो दुईटा त, यसरी तान्दै गरेको देखेँ, म कसरी जानु पास्टर? दाजुभाइ दिदीबहिनी, हामी हाम्रो परिवारलाई हामीले सम्हाल्नु पर्दछ। यसको पावललाई परमेश्वरले यो प्रकाश दिनुहुन्छ पवित्र आत्माद्वारा। अनि त्यस पछाडि प्राइभेट लाइफभित्र दुईटा कुरा मैले तिनवटा कुरा भने। प्राइभेट लाइफ, निजी जीवनभित्र पावलले पति र पत्नीको सम्बन्धबाट सुरु गर्छन्। यसमा पावलले यहाँ भन्दछ, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिको अधीनतामा बस। पहिलो कुरा दिदीबहिनीलाई यो आज्ञा छ कि आफ्नो पतिको अधीनतामा बस्नु। अधीनता भन्ने आजको मण्डलीबाट शैतानले उठाइरहेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ अधीनता हो। मैले मेरो आफ्नो अनुभवमा चाहिँ मण्डलीभित्र शैतानले उठाइरहेको दुईटा कुरा उठाइलाँदैछ मण्डलीबाट। पहिलो कुरा प्रेम, दोस्रो कुरा चाहिँ अधीनता। अनि अधीनताको अभावमा मण्डलीमा विश्वासीहरू अगुवाको विरुद्धमा, फेसबुकमा पनि अगुवाको विरुद्धमा कुरा गरिरहेको रहेछ। यसमा म सामाजिक सञ्जालमा प्रायः लेख्दिनँ पनि, गर्दिनँ पनि केही पनि। र म धेरैजनालाई पर्सनली पनि चिठी लेख्छु, कतिजना मलाई मन परेन भाइ त्यसरी नलेख्नुहोस्, नटाँस्नुहोस् भन्छु। तपाईँको रिस पोख्ने ठाउँ होइन फेसबुक चाहिँ। दाजुभाइ दिदीभाइ चाहिँ यहाँ हुनुहुन्छ, मिडियाबाट सुन्दै हुनुहुन्छ, धेरैजना मान्छेले आफ्नो रिस कहाँ पोख्ने हो? सामाजिक सञ्जालमा जाने, फेसबुकमा भित्तामै टाँस्ने। धेरै वर्ष अगाडि एकजना भाइ मेरोमा आउनु, पास्टर बाबु एउटा अभियान हामीले छेडेका छौँ, तपाईँ पनि हुनु पऱ्यो भन्नु। के अभियान भनेको? अगुवालाई ठिक पार्नुपर्छ अब भन्छ। मैले भने भाइ यो अगुवालाई ठिक पार्ने समय होइन, यो अगुवालाई प्रार्थना गर्ने समय हो। अगुवालाई प्रार्थना गर्ने कुरामा तपाईँले सुरु गर्नुहोस् अभियान, म हरेक दिन आउँछु प्रार्थनाको लागि। अगुवालाई ठिक पार्ने तिमी को? राति 8 बजे आएर अगुवालाई ठिक पार्छु भन्छ। मलाई होटेलमा बोलाएर त्यो पनि खाना खुवाएर, खाना खुवाएपछि राम्रै भन्छ होला भनेको थियो। मैले मेरो कुरा भनेको थिएँ, भाइ म त्यस्तो अभियानमा छुइनँ, हामीलाई अगुवालाई प्रार्थना गर्ने विश्वासी चाहिएको छ। अगुवाको निम्ति प्रार्थना गर्ने अभियान छेड्नुहोस्, म हरेक दिन तपाईँसँगै प्रार्थनामा आउनेछु। दाजुभाइ दिदीबहिनी, परमेश्वरले हामीलाई जुन महिमामा बोलाउनु भयो, यसकारण तपाईँले फेसबुकको वालमा पनि लेख्दै गर्दा तपाईँले बुझ्नुहोस् के यो लेख्ने कुराबाट परमेश्वरको महिमा हुन्छ। यदि तपाईँलाई पवित्र आत्माले यो लेख्दै गर्दाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ भन्नु भने लेख्नुहोस्, यदि हुँदैन भने नलेख्नुहोस्। हामीले लेखेको कुराले जीवन दिनुपर्छ, हामीले लेखेको कुराले मान्छेको जीवनलाई मार्नु हुँदैन। हामी जे पनि लेख्छौँ त्यसले मानिसलाई प्रेरणा दिनुपर्छ। संसारमा नेगेटिभ कुराहरू छर्ने, नकारात्मक कुरा छर्ने मान्छेको अभाव छैन। मिलियन्स मिलियन्स मान्छे छन् संसारमा नकारात्मक कुरा छर्नेहरू। तर तपाईँ र मलाई त्यो भिडबाट परमेश्वरले बोलाउनु भयो सकारात्मक सन्देश छर्नको लागि। हालेलुया। यसो प्रियहरू, तपाईँले जे कुराहरू टाँस्नुहुन्छ फेसबुकमा, पोस्ट गर्नुहुन्छ, त्यस कुराले प्रभुको महिमा होस्। ख्रीष्टको महिमालाई जब तपाईँले केन्द्रमा राख्नुहुन्छ, तपाईँको वैवाहिक जीवनहरू फरक भएर जानेछ। पावलले भन्छ आफ्नो पत्नीलाई आज्ञा दिन्छ, तिम्रो पतिको अधीनतामा बस्छ। अधीनता भनेको कुरा चाहिँ श्रीमानले भनेको सबै कुरा मान्नुपर्छ भन्ने कुरा होइन। श्रीमानले गलत कुराहरू, फलानु छिमेकीको घरबाट त्यो बारीमा काँक्रा फलेको छ चोरेर ल्याउ ल्याउ भनेर जाने कुरा चाहिँ होइन। श्रीमानले भनेको सबै कुरा मान्नुपर्छ भन्ने होइन। अधीनता भन्छ पावलले भन्छ ख्रीष्टको श्रद्धामा भनेर लेखेको छ, ख्रीष्टको खातिर। यदि त्यो कुराले ख्रीष्टको आदर हुन्छ भने श्रीमानको अधीनतामा बस्छन्। पहिलो पत्रुसको 3 अध्यायमा पत्रुसले लेख्दछन्, साराले पनि आफ्नो पतिको अधीनतामा बस्थिन्, स्वामी भनेर बोलाउँथिन् भनेर लेखेको छ। अनि सिँगार पटार गर्दै हुन्छ। अनि पत्रुसले यसो भन्छ, दिदीबहिनीको त्यो सिँगार पटारको कुरा गर्दै गर्दा पत्रुसले के भन्छ भने दिदीबहिनीले सिँगार पटार गर्नु हुँदैन भनेको होइन। दिदीबहिनीहरूले पनि मेकअप गर्नुहुन्छ, कतिजनाले मेकअप गरेर आउनु भएको छ यहाँ। तपाईँलाई म बताउन चाहन्छु, यो तपाईँको जुन मेकअप छ नि, बेलुका गएर तपाईँले हटाउनुहुन्छ। दिदीबहिनीले पनि मुख धुन्छ अनि बेलुका सुत्ने बेला लाउने अर्कै मेकअप हुन्छ, बुझ्नुभयो त? दिउँसो लाउने मेकअप र रातिको मेकअप फरक फरक हुन्छ। तपाईँले त्यो मेकअपलाई हटाउँदै लाउँदै हटाउँदै लाउँदै गर्नुहुन्छ। तर पत्रुसले यसो भन्छ, दिदीबहिनीलाई परमेश्वरले यस्तो गहना दिनुभएको छ, मेकअप दिनुभएको छ भने त्यो चाहिँ अधीनताको गहना जो कहिल्यै पनि हटाउनु पर्दैन। हालेलुया। अनि पत्रुसले यसो भन्छ, दिदीबहिनीहरू जब त्यो अधीनताको गहना लगाउनुहुन्छ, दिदीबहिनी सबैभन्दा सुन्दरी देखिनुहुन्छ। दिदीबहिनी जब तपाईँको श्रीमानलाई तपाईँले मानिसको बिचमा आदर गर्नुहुन्छ, त्यो कुराले तपाईँलाई उचाल्दछ। यसकारण हितोपदेशमा सोलोमनले भन्छ, स्त्रीहरू चाहिँ पत्नी चाहिँ पतिको मुकुट हो भन्छ। दिदीबहिनीको चाहिँ रिसाउँछ क्या दिदीबहिनीले, पुरुषलाई चाहिँ किन शिर भनेको परमेश्वरले भन्छ। बाइबल लेखेको छ नि होइन हजुर, एफिसीको 5 अध्यायमा 23 पदमा 22-23 पदमा पति चाहिँ पत्नीको शिर भनेको छ। तर तपाईँ जब हितोपदेशमा गएर पढ्नुहुन्छ, सोलोमनले यसो भन्छ, त्यो शिरको मुकुट चाहिँ फेरि तपाईँ हो। हालेलुया। दिदीबहिनी जस्तो शिरको पनि मुकुटै हजुर। अनि त्यो मुकुट चाहिँ दाजुभाइले खुट्टामा राख्नु हुँदैन। तपाईँले याद गर्नुहोस्, जब मिस नेपाललाई, मिस वर्ल्डलाई त्यो मुकुट दिइन्छ, त्यो मिस वर्ल्डको आँखाबाट आँसु चुन्छ, जब उनको शिरमा त्यो ताज पहिराइन्छ। दाजुभाइहरू, त्यो मुकुट चाहिँ बाइबलले भन्छ तपाईँको श्रीमती हो। अनि त्यो मुकुट चाहिँ कहिले पनि खुट्टामा लगाइँदैन हजुर, त्यो मुकुट चाहिँ शिरमै लगाइन्छ। बाइबलले भन्छ त्यो चाहिँ बिब्लिकल म्यारेज हो, बाइबलले परिवार भनेको। अनि त्यस पछाडि बाइबलले यसो भन्छ, पति हो आफ्नो पत्नीलाई प्रेम गर। जति पनि तपाईँले यहाँ आज देख्नुहुन्छ, आज खण्डमा 3 अध्यायको 18 पदमा, 20 पदमा, 22, 23, 24 र 4 अध्यायको 1 पदमा 7 पटक ख्रिस्ट भन्ने शब्द प्रयोग गरेको छ, प्रभु भन्ने शब्द प्रयोग गरेको छ, 7 पटक प्रभु भन्ने शब्द। पावलले यसो भन्छ, प्रभुको निम्ति भनेर लेखेको छ। किन यो तपाईँ नानीले यसरी लेखेको छ, आफ्नो आमाबाउलाई आदर गर, किन यो कुराले प्रभुलाई खुसी पार्छ। कसलाई खुसी पार्छ रहेछ? प्रभुलाई। पावलले भन्नु खोजेको कुरा यही नै हो, प्रभुलाई केन्द्रमा राखेर, लोर्डसिप, ख्रिस्टको प्रभुत्वलाई केन्द्रमा राखेर पावलले लेख्दछ। यसको सबै कुरामा प्रभुलाई मनमा राखेर, केन्द्रमा राखेर तिमीले अधीनतामा रहनु भनेको। अनि बाइबल यो पनि भन्छ अधीनताको बारेमा, बाइबलले आफ्नो शासकहरूको अधीनतामा बस्छ भन्छ, बाइबलले आफ्नो अगुवाको अधीनतामा बस्छ भन्छ। अनि बाइबलले यसो भन्छ, एक अर्काको अधीनतामा पनि बस्छ। अनि बाइबलले यसो भन्छ, पत्नीहरू पनि आफ्नो पतिको अधीनतामा। अनि त्यस पछाडि पावलले लेख्दछन् कि पति हो आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। पावलले पत्नीलाई पतिको अधीनतामा रहनलाई जुन आज्ञा दिए, अनि तपाईँले याद गर्नु, यो चाहिँ संस्कृति सुहाउँदो प्रकारले गर्नु भनेको चाहिँ होइन, तर यो प्रभुको निम्ति, प्रभुको कारणले, प्रभुको निम्ति। अनि त्यस पछाडि बाइबलले लेख्दछ कि यदि तिमीहरू ख्रिस्टसँगै बौरी उठेका हो भने, यदि तिमीहरू परमेश्वरको महिमामा बोलावट भएको हो भने, त्यो हरेक श्रीमानले आफ्नो पत्नीलाई प्रेम गरोस्, तिनीहरूप्रति कठोर नहो भनेर लेखेको छ। अङ्ग्रेजीमा चाहिँ इम्बिटर एगेन्स्ट देम, तिनीहरूलाई तितो नबनाऊ भनेर त्यो शब्द पनि हिब्रू ग्रिकको अर्थ, शाब्दिक अर्थ पनि तिनीहरूको हृदयलाई तितो नबनाऊ भनेको छ। अब दाजुभाइ, तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के कुराले गर्दा श्रीमतीको हृदय चाहिँ तितो भएको छ, त्यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा छ। के कुराले श्रीमतीको हृदय तितो हुन्छ? कोही बेला तपाईँले मैले ससुरालको कुरा गरिदिएँ, तिम्रो आमाले सिकाएर भन्यो, श्रीमतीलाई मन दुख्यो भने त्यो भन्नु हुँदैन भनेर हामीलाई ज्ञान हुनु पर्यो। बारम्बार उता ससुरालको कुरा ल्याउनु हुँदैन। तिमीले के सम्पत्ति ल्याऊ र ससुरालबाट, त्यो कुरा श्रीमतीको हृदय तितो हुन्छ, त्यो कुरा भन्नु भएन। खानेकुराको विषयमा लिएर यदि श्रीमतीको मन तितो हुन्छ भने, नुन हाल्ने ढङ्ग छैन भन्ने कुराले श्रीमतीको मन दुखित हुन्छ भने त्यो कुरा नगर्नु राम्रो हुन्छ।
के कुराले उनको हृदय तितो हुन्छ? बाइबलले भन्छ आफ्नो पत्नीलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहो। र जुन कतिवटा शाब्दिक अर्थ के छ भन्दा चाहिँ आफ्नो पत्नीलाई कोमल फुललाई चाहिँ व्यवहार गर भनेको छ। कुनै मानिसले तपाईँलाई फुल दियो भने त्यो फुललाई तपाईँले हल्लाउँदै हिँड्नुहुन्न, गोजीमा पनि हाल्नुहुन्न। फुललाई तपाईँले राम्रो प्रकारले कोमलतामा त्यसलाई सम्हाल्नुहुन्छ, किनकि त्यो फुल चाहिँ झर्न सक्छ। पत्नीलाई त्यसरी तिमीले व्यवहार गर्नु भनेर बाइबलमा लेखिएको छ। यसकारण तपाईँहरू मैले याद गर्नुपर्ने कुरा चाहिँ मलाई एउटा यो विजडम अफ सोलोमनको एउटा पद मलाई याद भयो। विजडम अफ सोलोमनको किताब यहाँ बाइबलमा त छैन, त्यसको 8 अध्यायको 16 पदमा यसरी लेखेको रहेछ। श्रीमानले लेखेको छ, के लेखेको छ भन्दा, जब म घरभित्र आउँदछु म उनीसित शान्त र आराम अनुभव गर्छु, उनीसँगको सम्बन्धमा कहिल्यै तितोपन पाउँदिनँ, उनीसँगको यो जीवनमा मैले कहिल्यै चोट पाइनँ, केवल खुसी र आनन्द पाएँ। दुलहाले चाहिँ आफ्नो दुलहीको बारेमा लेख्दछ र उनीसँगको सम्बन्धबाट म कहिले पनि तितो अनुभव भएन। यहाँ पावलले पतिहरूलाई ख्रिस्टको चरित्र लिएर जिउनको निम्ति आह्वान गर्दछन् र पावलले यसो भन्दछन्, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। दाजुभाइ दिदी दाजुभाइहरू, तपाईँहरू मेरो जीवनको लागि नमुना येशू ख्रिस्ट नै हुनुहुन्छ। होला तपाईँहरू मेरो जीवनमा थुप्रै मोडलहरू होला, थुप्रै नमुनाको श्रीमानहरू देख्नु भएको होला। मेरो जीवनमा थुप्रै व्यक्तिहरू म चिन्छु जसले आफ्नो श्रीमतीलाई यति धेरै अवधि माया गरेको व्यक्तिहरू मेरो जीवनमा छ। उहाँहरूको जीवनलाई म पछ्याउन चाहन्छु। त्यस्तो मेरो जीवनमा आत्मिक मेन्टरहरू प्रभुले दिनुभयो। उनीको वैवाहिक जीवनलाई हेरेर म गर्व गर्छु र उनी जस्तै हुने म जहिले पनि चाहना लाग्दछु। तर पावलले यसो भन्छ, तर यस संसारको सबैभन्दा बेस्ट भन्दा पनि बेस्ट मोडल मध्ये पनि येशू ख्रिस्ट नै सबैभन्दा उत्तम नमुना हुनुहुन्छ, जसले आफ्नो दुलहीको लागि आफ्नो जीवन दिनुभयो भनेर लेखेको छ। आफ्नो दुलहीको लागि आफ्नो जीवन दिनुभयो, आफ्नो मण्डलीको लागि ख्रिस्टले आफ्नो जीवन दिनुभयो। अनि ग्रिकमा 6 पटक त्यो दोहोऱ्याइएको छ, आफ्नो लागि, फर his own, अङ्ग्रेजीमा OWN, own, for his own, आफ्नो निम्ति, आफ्नो निम्ति, आफ्नो दुलहीलाई आफ्नो बनाउनको निम्ति, आफ्नो दुलहीलाई चाल्नु भएको दागमा भएको मण्डली बनाउनको निम्ति, त्यो आफ्नो लागि, आफ्नो लागि, आफ्नो लागि। दाजुभाइ, जब तपाईँले श्रीमतीलाई हामीले प्रेम गर्छौँ, त्यो प्रेम चाहिँ आफ्नो लागि भनेको। हालेलुया। जब हामीले श्रीमतीलाई माया गर्छौँ, त्यो माया चाहिँ आफ्नै लागि। तपाईँले जुन प्रेम खन्याउनुहुन्छ त्यो चाहिँ आफूलाई नै प्रेम गरेको भनिन्छ। यसकारण एफिसीमा गएर पावलले सोध्दछ, कसले आफ्नो शरीरलाई घृणा गर्छ भनेर पावलले क्वेसन, रिटोरिकल क्वेसन गरेका छन्। दाजुभाइ दिदीबहिनीहरू, श्रीमानलाई परमेश्वर यही भन्नुहुन्छ, आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। जब तपाईँले फिलिपीको 2 अध्याय पढ्नुहुन्छ 5 देखि 11 पदसम्म पावलले यसरी भन्दछ, यसकारण तिमीहरूमा त्यो मन हो जो ख्रिस्टमा थियो। अनि ख्रिस्टले के गर्नुभयो? आफ्नो दुलहीको लागि, आफ्नो मण्डलीको लागि ख्रिस्ट येशू स्वर्ग छोड्नुभयो, यस पृथ्वीमा आउनुभयो। बाइबलमा यसरी लेखेको छ, उहाँले आफूलाई रित्याउनु भयो, कमाराको रूप लिएर उहाँ मानिस भएर जन्मनुभयो, उहाँ मृत्युसम्मै आफूलाई होच्याउनु भयो, आज्ञाकारी हुनुभयो, उहाँले क्रुससम्मै आफूलाई होच्याउनु भयो। यसका दाजुभाइ सबभन्दा बेस्ट मोडल चाहिँ यही नै हो। तपाईँले श्रीमतीलाई रिस उठाउनु भएको छ भने, यदि हातले पिट्नु भएको छ भने आज बेलुका गएर श्रीमतीलाई भन्नुपर्छ I'm sorry भनेर, र श्रीमतीलाई चाहिँ कुर्सीमा राख्नुहोस्, अनि दाजुभाइहरू घुँडा टेकेर श्रीमतीलाई भन्छ I'm sorry भन्नुहोस्। अनि पावलले त्यो चित्र यहाँ ल्याउँदछ, ख्रिस्ट चाहिँ मण्डलीको अगाडि के गर्नुभयो त? कमाराको रूप लिएर आउनुभयो, उहाँ झुक्नुभयो सेवा गर्नको लागि। कसको सेवा गर्नलाई? आफ्नो दुलहीको सेवा गर्नको लागि, मण्डलीको सेवा गर्नलाई ख्रिस्ट कमारा भएर आउनुभयो। यसका जब यूहन्नाको 13 अध्यायमा त्यो चित्र तपाईँले देख्नुहुन्छ, येशूले त्यो साँझ आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। संसारको इतिहासमा मैले येशू ख्रिस्टलाई विश्वास गर्नुपर्ने, पछ्याउनु पर्ने धेरै कारणमध्ये एउटा कारण यो पनि हो, किनकि येशू ख्रिस्ट त्यस्तो गुरु हुनुहुन्थ्यो जो प्रभु र मालिक भएर पनि आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। संसारको गुरुहरूको मानिसले खुट्टा धोएर पानी खान्छ। म कालचक्रमा इन्डियामा जाँदाखेरि एउटा भाइले भन्नुभयो, मैले दलाई लामाको खुट्टा धोएर पानी ल्याएको भन्नुभयो। अनि त्यो पानी चाहिँ गाउँमा बाँड्दै हिँडेको, सबैले पियोस् भनेर। तर संसारमा यस्तो यस्तो गुरु हुनुहुन्छ येशू ख्रिस्ट, जसले आफ्नो चेलाहरूको गोडा धुनुभयो। अनि येशू नै त्यो बेस्ट मोडल हुनुहुन्छ, त्यो नमुना हुनुहुन्छ लिडरसिपमा। यसका श्रीमानलाई शिर भनेको कारण यही हो, आफ्नो परिवारको सेवा गर्नको लागि। मेरो यही प्रार्थना छ, परमेश्वरले आज श्रीमानहरू तपाईँहरू मेरो लागि त्यो मोडल पनि दिनुभएको छ। त्यस पछाडि निजी प्राइभेट लाइफ त दोस्रो कुरा आमा बुवा र छोराछोरीको सम्बन्ध 20 र 21मा, 20 पदमा छोराछोरीहरू प्रत्येक कुरामा आफ्नो आमा बुवाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। अनि सबैजना जुन यहाँ जवान हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, हामी सबैले भन्नेछौँ आमेन, आमेन। म हो, मेरो बुवा स्टिल आमा र बुवा हुनुहुन्छ, स्टिल म आमा र बुवाको लागि छोरा हो। मेरो आमा र बुवालाई बिहा गर्नुभन्दा अगाडि मैले जति बुझेँ त्योभन्दा धेरै गुणा मैले अहिले बुझेँ मेरो आमा र बुवा। यसका मेरो आमा र बुवालाई मेरो ठुलो सम्मान छ, मेरो आदर छ। मेरो आमा र बुवालाई मैले गर्नुपर्ने कुराहरू, मैले गर्नुपर्ने जिम्मेवारीको बारेमा मैले बुझेँ र मेरो आमा र बुवालाई सम्मान गर्नुपर्ने कुरा मैले बुझेँ। बाइबलले यसो भन्दछ, एफिसीमा गएर एफिसीको पत्रमा यसो लेखेको छ, आफ्नो आमा बुवालाई आदर गर, मान गर र परमेश्वर दुईटा प्रतिज्ञा तिमीलाई भलो हुनेछ र पृथ्वीमा तिमी दीर्घायु हुनेछौ। जवानहरू आफ्नो आमा बुवालाई रुवाएर यस संसारमा तपाईँ सफल कहिले बन्न सक्नुहुन्न। आमा बुवालाई अनादर गरेर यस संसारमा तपाईँ कहिले सफल बन्न सक्नुहुन्न। तपाईँको हृदयमा कहिले त्यो सन्तुष्टि हुन सक्दैन। अनि परमेश्वर यसो भन्नुहुन्छ, आफ्नो आमा बुवालाई आदर आज्ञा पालन गर, किन यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँदछ। नानीहरू आमा बुवाप्रतिको जिम्मेवारीको बारेमा परमेश्वरले हामीलाई यो लेख्नुहुँदछ। यसको अघि हामीले पति पत्नीको सम्बन्ध हेऱ्यौँ। यदि आमा र बुवा र छोराछोरीको बिचको सम्बन्ध असल भएन भने त्यसले परिवारमा समस्या ल्याउँदछ। जब तपाईँले मलाकीको अन्तिम पद पढ्नुहुन्छ, 4 अध्यायको 5 पद र 6 पदमा परमेश्वरले आखिरी दिनहरूमा एलियाको आत्मा परमेश्वरले पठाउनु हुनेछ, एलिया अगमवक्तालाई पठाउनु हुनेछ। छोराछोरीको हृदय आमा बुवातिर, आमा बुवाको हृदय छोराछोरीतिर भर्काइल्याउनको लागि, फेरि त्यो सम्बन्ध जोड्नको लागि परमेश्वरले अन्तिम दिनहरूमा, त्यो डरलाग्दो दिनहरू आउनुभन्दा अगाडि परमेश्वरले एलियालाई पठाउनु हुनेछ भनेर लेखेको छ। अनि लुकाको 1 अध्यायको 17 पदमा आएर त्यो वचन पुरा भयो। अनि एलियाको आत्मा लिएर यूहन्ना, बप्तिस्मा दिने यूहन्ना यस पृथ्वीमा आए। अनि त्यहाँ लेखेको छ, उनले आमा बुवा र छोराछोरीको सम्बन्ध मिलाप गर्नको निम्ति उनी यस संसारमा आए। अनि आज हरेक तपाईँ र मलाई परमेश्वरले एलियाको आत्मा दिएर पठाउनु भएको छ, त्यो परिवारलाई रेस्टोर गर्नको लागि, पुनर्स्थापना गर्नको लागि। जवानहरू, जति यहाँ जवान हुनुहुन्छ, कतिजना तपाईँ विवाहित हुनुहुन्छ, तपाईँ स्टिल आमा बुवा जीवित हुनुहुन्छ भने आफ्नो आमा बुवालाई आदर गर, किनकि परमेश्वर प्रतिज्ञा छ, तिमीलाई भलो हुनेछ, तिमीहरू दीर्घायु हुनेछौ। यो आशिष कसरी उसको जीवनमा लागू हुन्छ? कुनै पनि म्याथमेटिकल सूत्र फर्मुला छैन, तर परमेश्वरको प्रतिज्ञा हो त्यो। अनि हामी विश्वास गर्छौँ, आफ्नो आमा बुवालाई आदर गर्नेलाई, मान गर्नेलाई परमेश्वरले भलो गर्नुहुनेछ, तिनीहरूलाई परमेश्वरले दीर्घायु पनि बनाउनुहुनेछ, किनकि यो परमेश्वरको प्रतिज्ञा हो। हामी यो ग्लोरी कन्फरेन्समा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरको महिमित उपस्थितिलाई अनुभव गर्दै गर्दाखेरि, परमेश्वरको छुवाईलाई तपाईँले अनुभव गर्दै गर्दाखेरि जवानहरू आमा बुवाप्रतिको जिम्मेवारीलाई तपाईँले बिर्सनु हुँदैन। तीतसमा गएर पावलले 2 अध्यायको 8 पदमा लेख्दछन्, जवानहरूको असल चाल चलनको कारणले, उनीको असल बोली वचनको कारणले ख्रिस्टको विरोध गर्नेहरूको मुख बन्द हुनेछ भनेर लेखेको छ। अनि धेरैजना मानिसहरू क्रिस्चियनहरूको विरोध गर्नेछ, किनकि जवानहरूले असल जीवन नजिएको कारणले, मण्डली असल जीवन नजिएको कारणले। अनि तीतसलाई पावलले लेख्दछ, यदि जवानहरूले असल जीवन जिए भने, असल चाल चलनमा तिनीहरू हिँडे भने क्रिस्चियनहरूको विरोध गर्नेको मुख पनि बन्द हुनेछ भनेर लेखेको छ। त्यसको विरोध गर्ने कुनै कारण रहने छैन। आज त्यस्तो जवानहरू हामीलाई चाहिएको छ। जवानहरू आफ्नो आमाबाउलाई आदर गर्नुहोस्। जसले विवाहित हुनुहुन्छ आफ्नो आमाबाउलाई आदर गर्नुहोस्। अनि परमेश्वर त्यस पछाडि बुवालाई भन्छ, बुबा हो आफ्नो छोराछोरीलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछन्। अब आमा बुवाप्रतिको जिम्मेवारी हो। म यतातिर आएँ, म सबै बुवाहरू, म पनि बुवा हो। यहाँ बुवाहरू जतिजना हुनुहुन्छ, कतिजना बुवा हुन्छ? हात उचाल्नुहोस् त नानीको बुवाहरू। Thank you, नानीको बुवाहरू। लगभग 70% हामी बुवाहरू यहाँ आएको छ। म पनि एउटा बुवा भएको कारणले मेरो जिम्मेवारी हो, मेरो नानीलाई प्रभुको मार्गमा हुर्काउने मेरो जिम्मेवारी हो। दाजुभाइ दिदीबहिनीहरू, एउटा इन्जिनियरले एउटा घर बनाउँछ, त्यो घरको डिजाइन गर्छ। अहिले त 3D 4D के के भन्ने आयो। अहिले त पहिलाको जस्तो नक्सा मात्रै आउँदैन, त भिडियो आउँछ। घरको कोठा किचनको सबै भिडियो बनाएर ल्याउँछ। त्यो इन्जिनियरले बनाएको त्यो डिजाइन, त्यो ब्लु प्रिन्ट तपाईँले घर बनाउनु अगाडि बनाउनुहुन्छ, लाखौँ तिरेर बनाउनुहुन्छ। अनि तपाईँले सङ्कल्प गर्नुहुन्छ मेरो भविष्यको घर यस्तो हुनेछ। अनि तपाईँले त्यो इन्जिनियरले बनाएको घरको नक्सा बोकेर तपाईँ हरेक दिन खट्नुहुन्छ, अनि इँटाहरू तपाईँले झार्नुहुन्छ, ट्रक इँटा झार्नुहुन्छ। तपाईँले याद गर्नुहुन्छ त्यो इँटा ल्याउने ट्रकको कर्मचारीले के उहिले उहिले इँटा कसरी झार्थ्यो भन्दा चाहिँ अहिले जस्तो ट्रक थिएन, अटोमेटिक ट्रक। अहिले त अटोमेटिक ट्रक चाहिँ आफै पल्टाउँछ। उसले इँटामाथि चढेर चाहिँ त्यो लेबरहरूले चाहिँ इँटा यसरी फ्याँक्थ्यो जमिनमा। त्यो मान्छेको सपनाको घर चाहिँ सुन्दर घर छ, तर त्यो घर बनिनको लागि चाहिँ उसले इँटा फ्याँक्न थाल्छ। अनि तपाईँले याद गर्नुहुन्छ त्यो फ्याँकेको इँटाको थुप्रो चाहिँ घर होइन। मैले धेरै नानी जन्माएँ भनेर खुसी हुनु मात्रै पर्याप्त छैन दाजुभाइ दिदीबहिनीहरू, त्यो फ्याँकेको इँटा घर होइन, तर सुन्दर त्यो नक्साको घर बनिनको लागि धेरै परिश्रम गर्नुपर्छ। अनि आमा र बुवाहरू, तपाईँले सपनाको घर बुन्दै हुनुहुन्छ होला, तर त्यसको निम्ति तपाईँ र मैले परिश्रम गर्नुपर्नेछ। अनि बाइबलले भन्दछ आफ्नो नानीलाई प्रभुको वचन र शिक्षामा हुर्काऊ। यसकारण तपाईँहरू मेरो ठुलो जिम्मेवारी छ एज अ बुवाहरू। यसकारण धेरैलाई म भन्ने गर्छु, तपाईँको नानीहरू भविष्यमा कस्तो भएको चाहनुहुन्छ, तपाईँको एउटा सपना होला। एउटा बुवाले चाहिँ टिभी हेर्दै नानीलाई लही लही गरेर नानीलाई सुताउँदो रहेछ, लोरी गाउँदै नानीलाई सुताउँदो रहेछ, नानीलाई गीत गाउँदै सुताउँदै रहेछ, टिभी पनि हेर्दै रहेछ, उसले टिभी हेर्दै नानीलाई सुताउँदो रहेछ बुवाले। अनि उसले भविष्यमा मेरो छोरी कस्तो हुने हो भन्ने एउटा सपना बुन्दै, मेरो भविष्य छोरी यति यस्तो हुनेछ, यस्तो हुनेछ, यस्तो हुनेछ, उसले सपना बुन्दै नानीलाई सुताउँदै थियो। टिभीमा एउटा यस्तो भिडियो आयो अचानक, पुलिसले एउटा छोरीलाई चाहिँ खेद्दै गरेको, ड्रग एडिक्ट भएर केटी चाहिँ ड्रग खाने भएर पुलिसले खेद्दै गरेको दृश्य रहेछ। अनि ऊ तरङ्गित भयो र उसले मनमा सोध्दछ, भविष्यमा कतै मेरो छोरी यस्तै हुने त होइन, कतै मेरो छोरी ड्रग एडिक्ट भएर लथालिङ्ग जीवन जिउने त होइन। उनको मनमा ऊ त्रसित हुँदछ र उसले एउटा सङ्कल्प गर्छ, म यो हुन अघि नै मेरो छोरीलाई असल समय दिनेछु। एउटा बुवाले नानीले जहिले बुवासँग खेल्न मन पराउने रहेछ, छोराले जहिले ड्याडीलाई भन्छ, ड्याडी घुम्न जाउँ न, ड्याडी पार्कमा जाउँ न, ड्याडी यस्तोमा जाउँ न, मलाई यस्तोमा लानुहोस् न, घुमाउन लानुहोस्। बुवासँग जहिले पनि त्यो नानीले अनुरोध गर्दछ बुवालाई, सँगै जाउँ न, सँगै जाउँ, ड्याडी मलाई यहाँ लानुहोस्, त्यहाँ लानुहोस्। उसले बुवाले जहिले भन्दो रहेछ, son I don't have time, मसँग समय छैन, म पछि गरौँला, म बिजी छु, म बिजी छु। बुवा जहिले पनि मोबाइलमा कि कम्प्युटरमा कि किताबमा केही न केही गरिराख्दछ, बिजी छु, बिजी छु। छोराले जहिले भन्दछ मलाई तपाईँको साथ चाहिन्छ, मलाई यहाँ घुमाउनु लानुहोस्, मलाई हेल्प गर्नुहोस्। ड्याडीले जहिले भने म व्यस्त छु, म व्यस्त छु छोरा, I am sorry, I am very busy. अनि समय यति छिटो चाँडो बित्यो, छोरा जवान भयो। अनि एक दिन बाउले रिल्याक्स महसुस गर्यो, मैले छोरालाई समय दिनुपर्छ। अनि त्यो जवान छोरालाई एक दिन बुवाले गएर भन्यो, छोरा म तिमी र म घुम्न जाउँ भनेर छोरालाई बुवाले भन्यो। अनि त्यो दिन जवान छोराले भन्यो, ड्याडी I am busy. अनि त्यो दिन छोराले भन्यो, बुवा म अहिले बिजी छु, म तपाईँसँग जान सक्दिनँ। दाजुभाइ दिदी, त्यो समय आउनुभन्दा अगाडि नै हामीले आफ्नो नानीहरूलाई समय दिनुपर्ने जिम्मेवारी पनि छ। हितोपदेश 22:6 भन्छ, बालकलाई सानो छँदा नै शिक्षा दिनु, परमेश्वरको वचनहरू सिकाउनु, ठुलो भएर ऊ परमेश्वरको वचनबाट तर्केर जाने छैन। हाम्रो नानीले भविष्यको लागि सेवकाई के हो, जीवनको लक्ष्य के हो, परिवारबाट नै सिक्नुपर्छ। यसका हामी स्कुलमा त्यो कुरा सुन्दै आएको, म बाल्यकाल हुँदा सिक्दै आएको कुरा यही नै हो। स्कुल परिवार नै नानीको लागि पहिलो पाठशाला हो। तपाईँले पनि सुन्नुभयो होला, मैले स्कुलमा सुने नानीको पहिलो पाठशाला कहाँ हो अरे हजुर? घर नै। यसका एउटा चाइनिज भनाइ छ, उखान छ, प्याराबल छ, it is hard to lead a family than to lead a nation. राष्ट्रलाई नेतृत्व दिनुभन्दा परिवारलाई नेतृत्व दिनु गाह्रो। यस्तो धेरैजना पोलिटिकल लिडर्सहरू संसारमा उनीहरू सफल छन्, तर फ्यामिली लथालिङ्ग छ। किनकि देशलाई हाँक्नुभन्दा परिवारलाई हाँक्नु गाह्रो। यसका ठुलो जिम्मेवारी हामीलाई परमेश्वर सुम्पनु भएको छ। आज कतिजना आमा बुवा सोच्दै हुनुहुन्छ मेरो नानीले भविष्यमा के गर्नेछ। तपाईँको नानीको भविष्य सन्डे स्कुल टिचरलाई नसुम्पनुहोस्, तपाईँको नानीको भविष्य बाइबल स्कुललाई नसुम्पनुहोस्, तपाईँको नानीको भविष्य तपाईँले घरबाट सुरु गर्नुपर्छ। नानी बिग्रिएपछि बाइबल स्कुल पठाउने धेरै आमा बुवा हुनुहुन्छ, बाइबल स्कुलले सुधार्छ कि भनेर। हाम्रो नानीले जीवन जिन्दगी के हो, हाम्रो जीवन के हो यस संसारमा, किन परमेश्वरले संसारमा मलाई ल्याउनु भयो, म यस संसारमा हुनुको मेरो एक्जिस्टेन्स, मेरो यस संसारमा म हुनुको उद्देश्य के हो, आमा र बुवाबाट सिक्ने कुरा। धेरैजनाले यसरी प्रार्थना गरेको सुन्छु, प्रभु राजनीतिक परिवर्तन ल्याउनुहोस्, यो देशमा आर्थिक कुराहरू समृद्धि होस्, प्रभुलाई धन्यवाद होस् राजनीतिक परिवर्तनको लागि। तापनि राजनीतिक नेताले हाम्रो नानीहरू पढाउँदैन, हाम्रो राजनीतिक नेताले हाम्रो नानीहरूलाई डोर्याउँदैन। डोर्याउने तपाईँ र मैले नै हो। कतिजनाले प्रार्थना गर्दै हुन्छ, प्रभु मेरो नानीले राम्रो स्कुल पढ्नु पाएन, गाउँमा त्यो धुलो खेल्ने स्कुल पढ्दैछ, राम्रो स्कुल आओस्, विकास होस्। म तपाईँलाई बताउन चाहन्छु, राम्रो बेस्ट स्कुल नै आयो भने पनि, ल के अरे एन्जल्स के भन्छ अहिले, एलए जस्तो स्कुल यहाँ आयो भने पनि तपाईँ र मेरो नानीको भविष्य त्यो स्कुलले बनाउँदैन। हाम्रो नानीको भविष्यको निम्ति तपाईँ र मलाई परमेश्वरले जिम्मा दिनुभएको छ। यसको सन्डे स्कुल टिचरले के सिकायो भनेर नरिसाउनुहोस्, पास्टरले के सिकायो भनेर पास्टर नरिसाउनु हुँदैन, किनकि घरको पहिलो पास्टर चाहिँ बाउ नै हो। यसकारण म चर्चको पास्टर हो, म जहिले मण्डलीले भन्छु म मेरो घरको पास्टर पनि हो। मैले घर चाहिँ लथालिङ्ग बनाएर मण्डली सम्हाल्नु हुँदैन।
घरलाई लथालिङ्ग बनाएर म मण्डली सम्हाल्न सक्दिनँ, किनकि मेरो मण्डलीले दिनौँ मेरो घरलाई हेर्छ, मेरो परिवारलाई हेर्छ। त्यसो पहिला परिवारलाई सम्हाल्नुपर्छ। यसकारण बाइबलले यसो भन्छ, तिनीको छोराछोरी विश्वासी होऊन् भनेर लेखेको छ। जसले आफ्नो छोराछोरीलाई प्रभुको मार्गमा हिँडाउन सिकाउन सक्दैन भने उसले मण्डली कसरी सेवा गर्न सक्छ र भनेर क्वेसन, रिटोरिकल क्वेसन, त्यो प्रश्नको उत्तर हामी हरेक अगुवाले दिनुपर्छ। पावलले त्यसको उत्तर दिएका छैनन्, तर त्यो रिटोरिकल क्वेसन हो। रिटोरिकल क्वेसन भनेको परमेश्वर प्रश्न सोध्नुहुन्छ, जवाब प्रश्नमा नै तपाईँले मैले दिनुपर्छ। यसमा प्रियहरू, ठुलो जिम्मेवारी छ। यसकारण मेरो व्यक्तिगत रूपले मेरो सल्लाह चाहिँ यही नै छ, तपाईँको पारिवारिक वेदीलाई बनाइराख्नुहोस्। मैले पारिवारिक वेदी भनेको घरमा वेदी बनाउनु भनेको होइन। हिजो आज कतिवटा विश्वासी त्यसो सिकाउनु थालेको छन्, घरमा काठको वेदी बनाउनेहरू धेरैजना निस्किसकेको छ, म सुन्दैछु। मैले त्यस्तो वेदी कुरा गरेको होइन। प्रार्थनाको वेदी भनेको जहाँ तपाईँ प्रार्थना गर्नुहुन्छ आफ्नो नानीलाई लिएर, छोटो भए पनि प्रार्थना गर्नुहोस्। खाने बेलामा हुनसक्छ, तपाईँले योजना गर्नुहोस्, हामी दिनमा एक छाक भए पनि सबै परिवार मिलेर खाना खानेछौँ। मेरो छोरालाई, मेरो नानीलाई मैले त्यही गर्दै आएको छु। हामी बिहान व्यस्त हुन्छौँ, छोरा स्कुल कलेज जान्छ, तर हामी बेलुका चाहिँ सँगै खाना खानेछौँ। हामी खाना छुटाउने छैनौँ। टेबलको वरिपरि बसेर छोटो भए पनि बाइबल पढेर हामी हात समातेर प्रार्थना गर्छौँ। लामो प्रार्थना गर्नु हुँदैन खाने बेलामा, नानी रिसाउँछ भने। कतिजना चाहिँ हात समातेर भातको लागि प्रार्थना गर्छ, काका फुपू बडाबाउको लागि प्रार्थना गर्छ, नानी रिसाएर चुपचाप। खानाको बेला त्यस्तो लामो अन्तर्व्यक्तिको प्रार्थना गर्नु हुँदैन। अन्तर्व्यक्तिको प्रार्थना बुढाबुढी गर्नुहोस् तपाईँहरू, लामो प्रार्थना। खाने बेलामा छोटो प्रार्थना गर्नुपर्छ। अनि टेबलमा बसेर कुराकानी गर्ने, मेरो छोराको भविष्यमा विवाहको बारेमा मैले टेबलमा बसेर नानीसँग कुरा गर्ने, हामी सँगै बसेर। तपाईँको पारिवारिक वेदीले तपाईँको घरलाई निर्माण गर्नेछ। यस्तै स्कुल कलेज र देशको नेतालाई हाम्रो नानीको भविष्य सुम्पनु हुँदैन। मलाई देशको आर्थिक उन्नति किन भएन, म नेताहरूलाई पनि सुम्पदिनँ, किन यही देशमा प्रगति गर्ने मान्छे पनि धेरै छन्। हाम्रो नानीलाई हामी परमेश्वर वचन सिकायौँ भने हाम्रो नानीहरूले यो देशमा नै उन्नति पनि गर्नेछन्। यसकारण आमा र बुवाहरू, तपाईँलाई र मलाई परमेश्वरले त्यो ठुलो जिम्मेवारी सुम्पनु भएको छ। बुबालाई जिम्मेवारी दिएको कारण चाहिँ नानीको भविष्य, बुबाको अभिभावकत्व बुवाको हातमा छ। अनि बुवाहरू सबैले बुवाले भन्नुहोस् त, पिता भन्ने भन्नुहोस् त मलाई, पिता। बुवाहरू, परमेश्वरले पिता भन्ने नाम जो तपाईँ र मलाई दिनुभयो, यही नाम परमेश्वर आफैले पनि रोज्नुभयो। यसका हामी परमेश्वरलाई पिता भनी पुकारा गर्दछौँ। अनि त्यो ड्याडी, त्यो अब्बा, त्यो पिता भन्ने नाम तपाईँ र मलाई दिनुभयो। अनि ड्याडीहरू, पिताहरू, त्यो नामलाई हामीले बोकेर हिँड्नुपर्छ, त्यो नामलाई हामीले सम्मान दिनुपर्छ। परमेश्वरले त्यही नाम रोज्नुभयो जुन नाम तपाईँ र मलाई दिनुभयो, पिता भन्ने नाम। यसो त्यो पिताको जिम्मेवारी पनि छ। ब्रिटिस राजकुमारले, पहिलाको ब्रिटिस राजकुमार चार्ल्सले चाहिँ एक दिन छोरासँग माछा मार्नु गएछ। अनि माछा मार्नु गएको समयमा माछा परेन रहेछ। अनि ब्रिटिस राजकुमारले उनको डायरीमा, डेली डायरीमा यसो लेखेको छ, म छोरासँग पहिलोचोटि माछा मार्नु गएँ तर एउटा पनि माछा परेन, आज सबैभन्दा अनलकी डे भनेर लेखेछ उनले। सबैभन्दा अशुभ दिन भयो, नराम्रो दिन लाग्यो मलाई, छोरालाई लगेकै दिन माछा परेन भनेर। तर छोराले पनि डायरीमा के लेखेको छ, it is my best day that I went with my dad. मेरो जीवनको सबैभन्दा उत्तम दिन यही नै हो, किन मेरो बुवाले मलाई सँगै माछा मार्न लानुभयो। बुवाले चाहिँ माछा मार्नु लगेको माछा परेन भनेर सबैभन्दा नराम्रो दिन भनेर सोचेछ। तर छोराले चाहिँ के भन्यो, मेरो ड्याडीसँग बिताएको सबैभन्दा जीवनको अविस्मरणीय क्षण भन्ने उसले आफ्नो डायरीमा लेखे। दाजुभाइ दिदीबहिनी, तपाईँ र मैले बिताएको क्षणहरू, नानीसँग बिताएको समयहरू कहिले खेर जाँदैनन्। त्यो लगानी हो, उनले सधैँ सम्झिराख्नेछ। मेरो बुवाले मलाई सानो छँदाखेरि 8 कक्षा पढ्दाखेरि पहिलोचोटि जुत्ता किनिदिनु भएको थियो। त्यो क्षण म कहिले बिर्सिँदिनँ। होला त्यो जुत्ता सस्तो जुत्ता नै थियो, तर बुवाले सँगै लगेको हो नि जुत्ता किन्नलाई। तर त्यो दिन हाम्रो जीवनको लागि अविस्मरणीय छ। यसकारण त्यो दिन आउनु अगाडि नै हाम्रो नानीहरूसँग हामीले समय बिताउन सकौँ। ए तीतसको 2:2 भन्दछ, विश्वासमा पक्का बुवाहरू चाहिँ प्रेम र धैर्यतामा दृढ हुन् र तिनले नानीलाई सिकाउन्। विश्वासमा पक्का, सबैले मसँग हुनुहोस् त, विश्वासमा पक्का। कतिजना ड्याडीहरू मसँग हुनुहुन्छ, बुवाहरू, परमेश्वर यसो भन्नुहुन्छ, बुवाहरू चाहिँ विश्वासमा पक्का हुनुपर्छ। स्ट्रङ इन फेथ, होइन त्यो सिन्सियर फेथ, त्यो पक्का विश्वास हुनु पर्यो। बुवाहरू जब ढलमल हुन्छ, परिवारहरू ढलमल हुन्छ। सुदूरपश्चिममा एक दिन गएको थिएँ, त्यो बप्तिस्माको कार्यक्रम रहेछ।
अनि मैले म चाहिँ बप्तिस्मा दिन सक्दिनँ, तपाईँले दिनुहोस् पास्टर बाबु, म पछाडि बसेर प्रार्थना गर्छु भने। अनि पास्टर बाबुले पानीको पोखरीमा बप्तिस्मा दिन लाग्नु भएको थियो। एकजना भाइको बुवा कराउँदै आयो, मेरो छोरालाई त बप्तिस्मा नदिनु होला भनेर। बुवा आयो, छोरालाई पास्टरले डुबाउनु मात्रै आँटेको थियो, यहाँ समातेर लिएर गयो बाबुले। 19 वर्ष भयो, बाबुको बुझाइ चाहिँ 19 वर्ष बप्तिस्मा लिनु हुँदैन भनेर। कति वर्ष बप्तिस्मा लिन्छ कहीँ लेखेको छ? 19 वर्ष केटाले बप्तिस्मा लिनु हुँदैन। अनि मलाई थाहा छैन त्यो केटाले फेरि बप्तिस्मा लिन्छ कि लिँदैन, लियो कि लिएन। किनकि उसको बुवाको विश्वास चाहिँ के हो, उसले अहिले बप्तिस्मा लिनु हुँदैन, उमेरै पुगेको छैन। दाजुभाइ दिदीबहिनी बुवाहरू, तपाईँको विश्वास कस्तो छ? मेरो छोरालाई मैले 14 वर्षको उमेरमा मण्डलीमा घुँडा टेकाएर ग्रहण गराएको कि मेरो छोराले यो कुरा नसम्झोस्, किनकि मेरो हजुरबुवा पनि पास्टर हुनुहुन्थ्यो, मेरो बुवा पनि पास्टर हुनुहुन्छ, म पनि पास्टर। मेरो छोराले यो कुरा नभनोस् कि मेरो 3 पुस्ता अगाडि नै पास्टर छन्, म पनि त्यस कारण पास्टरको परिवारमा जन्मेँ, म पनि विश्वासी नै हो। अनि मेरो छोरालाई पनि तिम्रो लागि येशू ख्रीष्ट मर्नुभयो, तिमीले पनि पाप गरेका छौ, तिमीलाई पनि मुक्तिको खाँचो छ। अनि मेरो छोरालाई मैले घुँडा टेकाएर ग्रहण गराएको, किन मेरो छोराले कहिले नसोचोस् कि ऊ चाहिँ क्रिस्चियन परिवार जन्मेर क्रिस्चियन भयो भनेर। 16 वर्षको उमेरमा मैले उसलाई बप्तिस्मा दिएँ, किन बप्तिस्मा उसको लागि आवश्यक छ। विश्वास गरेका थिए बुवा, किन यो कुरा म विश्वास गर्छु। सङ्गति जाने कुरामा के विश्वास गर्नुहुन्छ बुवाहरू? सङ्गति जानुपर्छ भन्ने विश्वास गर्नुहुन्छ भने तपाईँले नानीलाई सङ्गति जसरी लानुहुन्छ। त्यो बेला हाम्रो चर्च चाहिँ दमकमा थियो। पास्टर फिलिप अहिले यहाँ हुनुहुन्छ। पास्टर फिलिप र हामी धेरै लामो सङ्गति गऱ्यौँ एउटै चर्चमा बसेर। त्यो बेला हाम्रो चर्च बाँसले बारेको थियो, न त राम्रो कार्पेट थियो, न ड्रम थियो। भाइले ड्रम बजाउनु यति दामी ड्रमहरू, साउन्ड सिस्टमहरू देख्नुमा चाहिँ दामी किबोर्ड, यो किबोर्ड 1 लाखभन्दा माथि पर्छ यो रोल्यान्ड। हाम्रो चर्चमा न त किबोर्ड थियो, न ड्रम थियो, न त राम्रो कार्पेट थियो, न राम्रो बिजुली के भन्नु बिल्डिङ थियो। यस्तो डेकोरेसन कहाँ हुनु र? हाम्रो चर्चको बाहिरपट्टि के अरे बाख्राहरू र गाईगोरु बाँधेको थियो। अनि त्यो बाँसको के हो, बाँसको भाटा मात्रै लगाएको थियो, गाईगोरु पुरै देख्थ्यो। बेलामा गाईले पनि गीत गाउँथ्यो, बाख्रा पनि कराउँथ्यो त्यहीँ। पास्टरले वचन प्रचार गरेको थियो। त्यस्तो चर्च थियो, न चर्चको सुन्दरता थियो, न भवन सुन्दर थियो। तर पनि हामीलाई चर्च जानुपर्छ भनेपछि हामी शनिबार, त्यो बेला आइतबार चर्च हुन्थ्यो, अहिले शनिबार हुन्छ, तर हामी शनिबार बेलुकै लुगामा आइरन लाउँथ्यौँ, बेलुकै आइरन भोलि चर्च जाने, त्यस्तो एक्साइटमेन्ट। बुवाले हामी त्यसरी सिकाउनु भयो। त्यो बेला 4 आना 8 आना रुपियाँ भेटी पैसा थियो, 1 रुपियाँ बुवाले झुक्केर दिनुभयो भने त्यो नोट पैसालाई हामीले लुगा आइरन लाउँदा त्यो पैसामा आइरन लाउँथ्यौँ, किन प्रभुलाई दिने सबभन्दा राम्रो दिनुपर्छ भनेर। चर्च जाने भन्ने कुरा चाहिँ एकदम उत्साहको कुरा थियो। बुवाले त्यसरी सिकाउनु भयो। अनि मेरो छोरालाई पनि त्यसरी चर्च लगेँ, किनकि मण्डली जाने भन्ने कुरा एकदम उत्साहको कुरा हो। हालेलुया। मण्डली जाने बुवाहरू के तपाईँ एक्साइटेड हुनुहुन्छ चर्च जाने कुरामा? मेरो बुवा हामी 2 घन्टा चर्च पुग्नु पर्थ्यो, बालाघाटदेखि दमक आउनुको लागि 2 घन्टा लाग्थ्यो, बर्खामा पानी पऱ्यो भने 2.5 घन्टा लाग्थ्यो। तर मेरो बुवाले हामी चर्च लान छोड्नु भएन। 1983मा पहिलोचोटि बुवाले साइकल किन्नुभयो, हिरो साइकल। गाउँमा 200-250 जना मान्छे भेला भयो साइकल हेर्नुको लागि, किनकि त्यो गाउँको पहिलो साइकल थियो। तर मेरो बुवाले हामीलाई त्यो साइकलमा बेलामा चर्चमा लानुहुन्थ्यो। त्यति राम्रो चलाउन आउँदैन थियो बुवालाई पनि। बुवाभन्दा अगाडि मैले साइकल चलाएको जस्तो लाग्दैछ मलाई। कल्पना गर्नुहोस्, हामी 5जना छोराछोरीहरू, 5जना छोराछोरी बुवाले साइकलमा हालेर लगेको अहिले भएको भए चाहिँ फेसबुकमा हामीले भाइरल हुने। बाबा र आमा र हामी 5जना नानीहरू साइकलमा चढेर गएको भए पनि अहिले फेसबुकमा त्यो बेला भएको भए चाहिँ हामी भाइरल भइसक्यो हुन्थ्यो, कति मान्छेले हेर्थ्यो जस्तो लाग्छ। तर मेरो बुवाले हामीलाई चर्च लगिरहनु भयो। म परमेश्वरलाई धन्यवाद दिन्छु। आज म यहाँ उभिँदै गर्दाखेरि चाहिँ मेरो आमा र बुवाको ठुलो योगदान छ, जसले हामीलाई मण्डली लाने कुरा कहिले पनि छुट्याउनु भएन, किनकि उहाँको लागि त्यो विश्वासमा उहाँहरू पक्का हुनुहुन्थ्यो। मेरो हजुरबुवाले आफ्नो जीवन लेख्नुभयो। सुसमाचार प्रचार गर्दा उहाँ 24 पल्ट जेल जानुभयो। उहाँ जेलमा कहिले पनि रुनु भएन, तर मेरो हजुरबुवा चाहिँ जेलमा मादल बजाएर गीत गाएर सुसमाचार ग्रहण गरायो। उहाँको जीवनले त्यसरी उहाँले लेख्नु भएको छ। जेलभित्र सुसमाचार सुनाएर मान्छेलाई ग्रहण गराउन थालेको देखेपछि चाहिँ जेलरले के भनेर यो मान्छेलाई यहाँ राख्नु हुँदैन, यसले सबै क्रिस्चियन बनाउनु आँट्यो, यसलाई निकालिहाल्यो। अनि निकालेपछि उहाँ फेरि प्रचारमा जानुभएको, फेरि पक्रेर हुलेको। उहाँ कहिले पनि रुएको दिन मलाई थाहा छैन, तर उहाँ जहिले पनि सुसमाचारको निम्ति उहाँ अडिग रहनुभयो। उहाँ 86 वर्षको उमेर केही वर्ष अगाडि उहाँ बित्नुभयो र उहाँलाई मैले अर्को अस्पतालमा लगेको थिएँ। उहाँको लिभर क्यान्सर भएको रहेछ 86 वर्षको उमेरमा। अनि लिभर क्यान्सर हुँदै गर्दा चाहिँ त्यो नर्सले चाहिँ सुई हान्थ्यो। अनि त्यो बित्नुभन्दा केही दिन हप्ता मात्रै अगाडि उहाँले त्यो सुई हाल्दै गर्दा नर्सलाई यसो भन्नुभयो, छोरी तिमीले जुन इन्जेक्सन लगायो नि त्यो साह्रै दुख्यो मलाई, तर म तिमीलाई आज छोरी एउटा कुरा बताउन चाहन्छु, तिमीले येशूलाई चाहिँ विश्वास गर्नु, न त तिम्रो जीवनमा डरलाग्दो दिन आउनेछ। जुन मृत्यु तिमीले सामना गर्नेछौ त्यो डरलाग्दो हुनेछ। तिमीले येशूलाई चाहिँ विश्वास गर्नु है। मर्नुभन्दा अगाडि अन्तिम अवस्थामा पनि मेरो हजुरबाले सुसमाचारै गर्नुहुन्थ्यो, विश्वासमा पक्का। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मेरो विश्वास कस्तो छ? लुकाको 18:8 लेखेको छ, यदि मानिसको पुत्र फर्किआयो भने के उहाँले यस पृथ्वीमा विश्वास भेटाउनुहुनेछ? रिटोरिकल क्वेसन, त्यसको एन्सर तपाईँलाई मैले दिनुपर्छ। मानिसको पुत्र यदि अहिले फर्केर आउनुभयो भने, ख्रिस्ट येशू अहिले फर्केर आउनुभयो भने के त्यो विश्वास तपाईँ र ममा उहाँले भेटाउनुहुनेछ? अनि त्यस पछाडि 31 पददेखि पढ्दै जाँदा त्यहाँ यसरी लेखेको छ, लुकाको 22 अध्यायमा उहाँले सिमोन पत्रुसलाई भन्नुभयो, सिमोन पत्रुस, सिमोन सिमोन, तिमीलाई शैतानले भुस जस्तै तिमीलाई निफन्न खोज्यो, तर तिम्रो विश्वास नडगमगियोस् भनेर मैले तिम्रो निम्ति प्रार्थना गरेँ। तिमी स्थिर रह, बस र भाइहरूलाई पनि स्थिर गराऊ। विश्वास नडगमगियोस् भनेर येशूले सिमोनको लागि प्रार्थना गर्नुभयो। आज हाम्रो मण्डलीमा कतिजना विश्वास डगमगिरहेको छ भने हामी मण्डलीले उनीहरूको लागि प्रार्थना गर्नुपर्छ ताकि तिनीहरूको विश्वास स्थिर होस्। डेभिड योङ्गिचो धेरै वर्ष उहाँले सेवकाई गर्नुभयो। योङ्गिचोले मर्नुभन्दा अगाडि धेरै वर्ष मैले 96मै डेभिड योङ्गिचोको चर्च जाने मौका पाएको थिएँ। चर्च हिस्ट्री स्टडीको क्रममा डेभिड योङ्गिचोको चर्चमा त्यो बेला 8,50,000 मान्ने थियो। मेरो विचारमा मैले अस्ति धरानको जनसङ्ख्या सोधेको 1,75,000 मात्रै रहेछ धरान पुरै सहरको, तर उहाँको एउटै चर्चमा 8,50,000 विश्वासी थिए। अनि डेभिड योङ्गिचो केही महिना अगाडि बित्नुभयो। अनि धेरैजना लिडर्सहरू उनलाई भेट्नलाई गएको थिए र योङ्गिचोलाई सोधेको एउटै प्रश्न थियो, तपाईँले जीवनमा यति धेरै काम गर्नुभयो, यति धेरै मानिसलाई प्रभुमा ल्याउनु भयो, यति धेरै आश्चर्य कर्महरू परमेश्वर तपाईँको जीवनमा गर्नुभयो, तपाईँ मर्नुभन्दा अगाडि अन्तिम सन्देश के हो, हामीलाई के भन्न चाहनुहुन्छ? त्यत्रो पढेको डक्टर, पिएचडी गरेको लिडर्सहरू, टप टप लिडर्स त्यहाँ भेला भएका छन्, लाखौँ विश्वासीको पास्टर त्यहाँ भेला भएका थिए। योङ्गिचोले एउटै कुरा भन्नुभयो, प्रभु येशू ख्रीष्टलाई विश्वास गरिराख्नुहोस्। किनकि योङ्गिचोलाई एउटै कुरा थाहा थियो, अन्तिम दिनहरूमा धेरैजना विश्वासबाट पतित भएर जानेछन्, धेरैजनाको विश्वास सेलाएर जानेछ। यसमा त्यो विश्वासलाई पक्रिराख्नुहोस्। ड्याडीहरू, बुवाहरू, तपाईँको विश्वासलाई पक्रिराख्नुहोस्। आमाहरू, तपाईँको विश्वास यस्तो होस्। बाइबल यसरी भन्छ, दोस्रो तिमोथीको 1:5 पदमा तिमोथी एफिससको मण्डलीको पास्टर भएर उदाए, तर उनको निम्ति उनको हजुरआमा लोइस र उनको आमा युनिसले उनीमाथि यस्तो विश्वास छोडेर गए। अनि पावलले यसरी, तिम्रो विश्वास चाहिँ तिम्रो हजुरआमा र तिम्रो आमाबाट आएको, त्यो चाहिँ सिन्सियर फेथ, त्यो निष्कपट विश्वास। तिमोथीको बुवा ग्रिक थिए, उनी व्यापारी थिए, उनले समय दिन सकेनन्। अनि बुवाको अनुपस्थितिमा हजुरआमा र आमाले आफ्नो छोरालाई सेवकाईमा विश्वासमा हुर्काए। अनि आमाहरू, तपाईँको बुवाहरू कतिजना विदेश हुनुहुन्छ भने आमाहरू अगाडि सर्नुहोस्, तपाईँको जिम्मेवारी हो आफ्नो नानीलाई हुर्काउने। तर परमेश्वरको पहिलो जिम्मेवारी चाहिँ बुवालाई नै। यसमा एउटा भनाइ छ, नानीहरूले आमालाई माया गर्छ धेरै, तर नमुना चाहिँ बुवाकै पछ्याउँछ। यस कारण ड्याडीहरू हामी रेडी हुनुपर्ने समय आएको छ। एउटा बुवाले सधैँ आफ्नो छोरीको लागि प्रार्थना गर्दो रहेछ, अब सक्नु आँट्यो, अनि लोरी गाउँदै नानीलाई सुताउँदो रहेछ। अनि सुतिसकेपछि खाटको तल गुन्द्री राखेको रहेछ, गुन्द्रीमा घुँडा टेकेर छोरीको हात समातेर बुवाले प्रार्थना गर्छ, प्रभु यो छोरीको हात तपाईँमा अर्पण गर्छ, जब यो ठुलो हुनेछ यी हातहरूले तपाईँको सेवा गर्नेछ। बुवाले आफ्नो छोरीको निधारमा हात राखेर प्रार्थना गर्नुहुँदो रहेछ, प्रभु उनको यो मनलाई तपाईँमा म अर्पण गर्छु, डेडिकेट गर्छु, यी मनहरूले तपाईँको निम्ति मात्र सोच्न सकुन्। बुवाले आफ्नो छोरीको खुट्टा समातेर प्रार्थना गर्नुहुँदो रहेछ, प्रभु यो छोरीको पाउहरू तपाईँमा म समर्पण गर्छु, यी पाउहरू तपाईँको निम्ति हिँड्न सकुन्। बुवाले सधैँ त्यसरी प्रार्थना गर्दो रहेछ घुँडा टेकेर। छोरी ठुलो भए कलेज पढ्नलाई सहर जानुपर्ने, गाउँ छोडेर 5-6 वर्षको लागि छोरी गाउँ छोडेर सहर गइन्, कलेज पढिन्। 5 वर्षपछि छोरी फर्केर आइन्, अनि दगुरेर आइन्, उनको पुरानो कोठा हेरिन्, आफ्नो भारी लुगाहरू झोलाहरू त्यहाँ बिसाइन् र छोरीले दगुरेर किचनमा गइन्, मम्मी पकाउँदै थिइन्, मम्मीलाई अङ्कमाल गरिन् छोरीले, र मम्मीले छोरीलाई चुम्बन गर्नुभयो। अनि दुवैजनाले अङ्कमाल गरे। अनि छोरीले ड्याडी मम्मीलाई भन्यो, मम्मी ड्याडीले आज पनि मेरो लागि प्रार्थना गर्नुहुँदो रहेछ है।
अनि मम्मीले भन्नुभयो, छोरी कसरी थाहा भयो तिम्रो ड्याडीले आज पनि प्रार्थना गर्नुहुन्छ तिम्रो लागि? अनि मम्मीले, छोरीले भन्छ, म अघि आएर कोठा गएको थिएँ, मेरो खाटको मुनि मेरो बुबाको घुँडाको डोबहरू देखेँ भन्छ। अनि मलाई थाहा भयो मेरो ड्याडीले आज पनि सधैँ मेरो खाटमा आएर मेरो लागि प्रार्थना गर्नुहुन्छ। अनि त्यो किताबमा यसरी लेखेको थियो, छोरी अफ्रिकामा मिसनरी भएर गई। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मेरो छोरा र छोरीको भविष्यमा सेवा गर्छ कि गर्दैन भन्ने कुरा तपाईँहरू मेरो कमिटमेन्टमा भर पर्छ। यसका आमा र बुबाहरू, म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले दिएका टाइमहरू, नानीसँग बिताएको क्षणहरू कहिले खेर जाँदैन। तपाईँलाई साधारण लागे तापनि तपाईँको नानीहरूले सधैँ स्मरण गरिरहन्छ। मेरो समय सिद्धिँदै गर्दा दोस्रो कुरा, तेस्रो कुरा पावलले निजी जीवनभित्र प्राइभेट लाइफभित्र अन्तिम कुरा दास र मालिकको बिचमा लेखेको छ। अनि पावलले अहिले दास भन्ने कुरा त छैन, संसारबाट हटेर गयो, तर त्यो समय दासको समय थियो। तर अहिले हामीले जहाँ पनि काम गर्छौँ, म त्यही ठाउँको उदाहरण दिन चाहन्छु। कतिजना त सरकारी काम गर्दै हुनुहुन्छ, कतिजना तपाईँहरू ठुलो पदमा हुनुहुन्छ, तपाईँहरू त आफूभन्दा मुनिकाहरूलाई तपाईँले असल व्यवहार गर्नुहोस्, किनकि हामी ख्रिस्टको महिमामा बोलाइएकाहरू, ख्रिस्टको महिमामा जानेहरू, उचालिनेहरू, हाम्रो काम गर्ने ठाउँमा हाम्रो जीवन फरक हुनुपर्दछ। पावलको भनाइ यही नै हो। हामीले संसारको मानिसले जस्तो आफूभन्दा मुनिको कर्मचारीहरूलाई दबाउने कुरा होइन। मैले देखेको छु धेरैजना ठुलो पदमा भएकाले सानो पदमा भएकालाई त भनेर बोलाएको सुनेको छु, यता आइज भनेर भनेको सुनेको छु। तर क्रिस्चियनहरू फरक हुनुपर्छ। आफूभन्दा मुनिकाहरूलाई पनि हामीले आदर गर्नुपर्छ, आउनुहोस् भन्नुपर्छ। जब 96 कोरिया गएँ, तर एउटै कुरा चाहिँ चेन्ज भयो। जुन दिदीले हामीलाई बोलाउनु भएको थियो, उहाँको चाहिँ 63 बिल्डिङ, कोरियाको सबभन्दा अग्लो बिल्डिङ त्यो बेला चाहिँ त्यही नै थियो। अनि त्यो दिदीले हरेक त्यो दिदीले नै हामीलाई पैसा तिरेर बोलाउनु भयो, त्यो दिदीले सबै कुरा गर्नुभयो। मिसन मुभमेन्ट 2000 मुभमेन्टको अभियानमा हामी गएको थियौँ। अनि त्यो दिदीले जहिले पनि आएर हामीलाई खाना पस्किनुहुन्थ्यो। अनि त्यहाँको ठुल्ठुलो व्यक्तिहरू आएर हामीलाई खाना पस्केर दिनुहुन्थ्यो, डक्टरहरू। अनि मलाई चाहिँ सरम लाग्थ्यो, म जवान केटा थिएँ त्यो बेला, 22 वर्षको उमेरमा गएको थिएँ। मलाई एकदम नराम्रो लाग्यो, तर उसको जीवन, उसको हृदय देखेर म प्रभावित भएँ। अनि त्यहाँ चाहिँ सबैजना त्यो के हो, त्यो अफिसमा काम गर्ने यति ठुल्ठुलो मान्छेहरू, ठुलो होस् सानो, सबैजना लाइनमा बसेर भात खाँदो रहेछ। त्यहाँ मन्त्री, त्यहाँ कर्मचारी भन्ने हुँदैन रहेछ, सबैजना लाइनमै जाँदो रहेछ। किन त्यो समानता मैले त्यहाँ देखेँ, मलाई साह्रै मन पऱ्यो। नेपालमा हो भने चाहिँ ठुलोले सानोलाई दबाइहाल्छ। अनि बाइबलमा दिएको उदाहरण यही नै हो, क्रिस्चियनहरू चाहिँ महिमामा बोलाइएकाहरू चाहिँ फरक हुनुपर्छ। हामीले आफूभन्दा मुनिकालाई त्यतिकै आदर गर्नु जरुरी छ, ताकि हामी क्रिस्चियन हो भन्ने कुरा संसारको मानिसले देख्न सकुन्। जति तपाईँ काम गर्नु सानो तहमा, तपाईँभन्दा माथिको मानिसलाई बाइबलले सम्झ, त्यो चाहिँ प्रभुको सेवा सम्झेर तिमीले सेवा गर्नु, प्रभुको सेवा सम्झेर। यसकारण प्रियहरू, हाम्रो क्रिस्चियन गवाईलाई हामीले त्यहाँ कायम गर्न सकौँ, क्रिस्चियन गवाईलाई हामीले त्यहाँ कायम गर्न सकौँ। त्यस पछाडि दोस्रो कुरा हामी गइरहेको छौँ, त्यो चाहिँ प्रार्थनाको जीवन, प्रेयर लाइफ। 4 अध्यायको 2 देखि 4 पदमा छोटो छोटो बोल्नेछु। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह, हाम्रो निम्ति पनि प्रार्थना गर कि सुसमाचारको ढोकाहरू खोलिएका हुन् र मैले निडर भएर वचन बोल्न सकौँ, खुलस्त पार्न सकौँ। आत्मिक निन्द्रापनबाट बाहिर निस्कने र सतर्क भएर जिउने एउटा जीवन चाहिँ प्रार्थनाको जीवन हो। जागा रहेर गरिने एउटा प्रार्थना चाहिँ धन्यवादी प्रार्थना पनि हो, जो तपाईँले 2 पदमा देख्नुहुँदछ। किनकि 1:9 पदमै कलसीमा पावलले लेख्दछन्, 1:9 अनुसार मण्डलीको निम्ति पावलले सोध्दछ, म तिमीहरूको निम्ति निरन्तर प्रार्थना गरिरहन्छु। जुन दिन मैले सुने, यसै कारण मैले सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञान र सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हुँदै जाऊ भनेर बिन्ती गर्दै म तिमीहरूको लागि आजसम्म पनि प्रार्थना गर्न छोडेको छैन। दाजुभाइ दिदीबहिनीहरू, त्यो अन्तर्विन्तीको प्रार्थना गरिरहन पावलले आह्वान गर्दछ। अलिस्टर बेगले यसरी लेखेका छन्, शैतानमाथि विजय हुने प्राथमिक तरिका चाहिँ हामी घुँडामा आउनु नै हो। हाम्रो बुद्धिको कुराले शैतान हाँस्छ अरे, तर प्रार्थना गर्ने मान्छेदेखि शैतान काम्छ भन्छ। बुद्धिको कुरा मात्रै गर्ने मान्छेदेखि शैतान हाँस्छ अरे, तर प्रार्थना गर्ने मान्छेदेखि चाहिँ शैतान डराउँछ अरे, काम्छ भन्छ। दाजुभाइ दिदीबहिनी, त्यो प्रार्थनाको जीवन हाम्रो परिवारमा बनिरहन सक्छ। अघि मैले भने पारिवारिक त्यो प्रेयर अल्टरहरू तपाईँले निर्माण गरिराख्नुहोस्। अहिलेको रिसर्चले के भन्यो भन्दाखेरि चाहिँ, मैले एउटा भर्खरै म दैनिक हामी रोज त्यो प्रवचनको हामी पढिरहेको छौँ, त्यहाँ मलाई साह्रै मन परेको कुरा त माइन्ड हेल्थ रिपोर्ट 2014 अध्ययनले देखायो, प्रार्थना गर्ने मानिसहरू प्राय स्वस्थ रहन्छन् र प्रार्थना गर्ने मान्छेहरू चाहिँ के हुन्छ तल के लेखेको रहेछ त्यो रिसर्चमा चाहिँ, प्रार्थना गर्ने मान्छे, फ्लोरिडा स्टेट अफ युनिभर्सिटीको रिसर्चले के देखायो भन्दा चाहिँ प्रार्थना गर्दा उनीहरूमा क्षमा दिने हृदय तयारी हुन्छ। मायामी विश्वविद्यालयको रिसर्चले के देखायो, धार्मिक कुरामा रहने र प्रार्थनामा सहभागी मान्ने गर्ने मान्छेहरू चाहिँ दीर्घकालीन लक्ष्यहरू पछ्याउने, आफ्नो उद्देश्य हासिल गर्नमा सक्षम हुन्छन्। प्रार्थनाले उसको मस्तिष्कमा प्रभाव पार्छ, प्रार्थनाले उसमा अनुशासन पनि ल्याउँछ। प्रार्थना गर्ने मान्छेहरू चाहिँ वास्तवमा संयमी पनि हुन्छ। यसको मेरो यही प्रार्थना छ, हाम्रो घरहरू, हाम्रो व्यक्तिगत जीवनहरू पनि प्रार्थनाको जीवन हुन सकोस्। त्यस पछाडि पावलले तेस्रो कुरा लेख्दछन्, त्यो चाहिँ पब्लिक लाइफ, सार्वजनिक जीवन। 4 देखि 5 र 6 पदमा समयको सदुपयोग गर्दै बाहिरकोसँग पनि बुद्धिमानी साथ व्यवहार गर, नुनले स्वादिलो पारेको तिमीहरूको बोली वचन कृपालु होस्, प्रत्येकलाई कसरी जवाब दिने सो तिमीले जान्न सक। अघि चाहिँ walk in wisdom towards the one outside, बाहिरकाहरूसँग चाहिँ बुद्धिमानी साथ व्यवहार गर। अङ्ग्रेजीमा चाहिँ सिजन विथ सल्ट भनेर लेखेको छ। सिजनिङ भन्ने अहिले हामी घरमा पनि त्यो नुन हाल्छौँ, त्यो सिजनिङ नुन भिन्नै हुन्छ। त्यसले चाहिँ त्यो तपाईँले कुनै पनि तपाईँले सलाद बनाउनु पर्छ, सिजनिङ हाल्नुहुन्छ, नुनहरू हाल्नुहुन्छ, अनि त्यो चाहिँ ठिक्क तपाईँले हाल्नुहुन्छ। अनि तिमीहरूको जीवन चाहिँ त्यस्तै होस् भनेर पावलले भन्छ, किनकि चर्को नुन पनि खानु गाह्रो हुन्छ। त्यसको हाम्रो जीवन चाहिँ चर्को नुन भएको पनि होइन, त सिजनिङ जुन अङ्ग्रेजी शब्द प्रयोग गरिएको छ, र त्यो तिमीहरूको जीवन होस् ताकि हामी अन्य जातिको बिचमा पनि गवाही हुन सकौँ। पावलको एउटै इच्छा यही नै हो कि हाम्रो बोली वचन अन्य जातिको बिचमा असल हुन सकोस्, हाम्रो असल गवाहीहरू हामीले उनीहरूको बिचमा प्रस्तुत गर्न सकौँ। अनि मोसाले त्यही प्रार्थना गर्छ, प्रभु तपाईँले हाम्रो आयु गर्न सिकाउनुहोस् र तपाईँको बुद्धिको हृदय हामीले प्राप्त गर्न सकौँ। मोसाले अन्तिम समयमा आएर प्रार्थना गर्छ, हामीलाई यो जीवन कसरी जिउन पर्ने तपाईँले सिकाउनुहोस्, तपाईँको बुद्धिलाई हामीले प्राप्त गर्न सकौँ। मेरो यही प्रार्थना छ कि आज हामी यहाँबाट जाँदै गर्दा हामीले यो पनि प्रार्थना गर्न सकौँ, हामीले पब्लिक लाइफ, हाम्रो अन्य जातिको बिचमा प्रभुलाई विश्वास नगर्ने प्रियहरूको साथमा, हाम्रो समाजको बिचमा पनि हामीले असल जीवन, असल गवाहीलाई कायम राख्न सकौँ। पहिलो तिमोथीको 3:7 पावलले लेख्छ, लिडर्सहरू बाहिरकोसँग तिमीहरू असल ठहरिनुपर्छ, असल टेस्टमनी हामीले कायम राख्न सकौँ। र अन्तिम कुरा भनेर म अन्त गर्छु, त्यो चाहिँ 7 देखि 17 पदसम्म 4 अध्यायमा मैले अघि लामो नामहरू लिस्टहरू तपाईँलाई पढेर सुनाएँ, थुप्रै नामहरू तपाईँले सुन्दै हुनुहुन्थ्यो, मर्कुसको नामहरू, अरिस्तार्कसको नामहरू, अनि पावलले थुप्रै व्यक्तिगत नामहरू, अबिमा देमासको कुराहरू, वैद्य लुकाको, लुकासको नामहरू मैले तपाईँको बिचमा अगाडि पढेँ। पावलले यी सबै व्यक्तिको नाम लिनुपर्ने कारण यही नै छ। अन्तिम कुरा चाहिँ के छ भन्दा पावलले पर्सनल लाइफ, एक अर्कासँग हाम्रो सम्बन्धको बारेमा पावलले लेख्दछन्। यदि तपाईँ र म ख्रिस्टको महिमामा बोलाइएको हो भने, यदि तपाईँ र म ख्रिस्टको महिमामा हामीहरू जाने व्यक्तिहरू हो भने हाम्रो एक अर्कासँगको सम्बन्ध पनि राम्रो हुनुपर्छ। अनि हामीले सबैले भन्नुपर्छ आमेन। पावलले कहाँबाट सुरु गरे? परमेश्वरसँगको, ख्रिस्टसँगको सम्बन्ध। अनि पावलले वैवाहिक सम्बन्ध, हाम्रो नानीहरूसँगको सम्बन्ध, प्रार्थनाको सम्बन्ध प्रभुसँगको। अनि पावलले त्यस पछाडि हाम्रो पब्लिक लाइफको बारेमा लेख्दछन्। र अन्तिम कुरा चाहिँ मण्डलीभित्र एक अर्कासँगको सम्बन्ध, हाम्रो लिडरसिपभित्र पनि एक अर्काको सम्बन्धहरू असल हुनु जरुरी छ। दाजुभाइहरू, पावलले यति धेरै मान्छेहरूको नाम सम्झना गर्दछन् जसले पावलसँग सुसमाचारमा काम गरे, तिनीहरूलाई पावलले कहिले बिर्सँदैनन्। तिनीहरूलाई सधैँ याद गर्दै तिनीहरूको निम्ति पनि पावलले परमेश्वरलाई धन्यवाद चढाउँदछन्। हामीसँग सेवा गर्ने व्यक्तिलाई हामी कहिले बिर्सन सक्दैनौँ जसले हामीलाई सेवाकाईमा टेवा दिए, उत्साह दिए। आज तपाईँ र म जुन ठाउँमा स्थानमा आएका छौँ, हामीलाई प्रार्थना गर्ने मानिसहरूलाई हामी कहिले बिर्सन सक्दैनौँ। हामीसँग काम गर्ने सहकर्मीलाई हामीले कहिले बिर्सन हुँदैन। पावलले तिनीहरूलाई कहिले बिर्सँदैनन्। तिनीहरूसँग असल सम्बन्धलाई पावलले कायम राख्दछन्। अनि त्यो सम्बन्ध हाम्रो मण्डलीभित्र हुन सकोस्। जतिजना तपाईँ हामी विभिन्न मण्डलीबाट आएका छौँ, हाम्रो मण्डलीको लिडरसिपभित्र हाम्रो सम्बन्ध कस्तो छ, हाम्रो मण्डलीभित्र विश्वासीको बिचको एकअर्कासँग हाम्रो सम्बन्ध कस्तो छ र बाहिरको मण्डलीसँग हाम्रो सम्बन्ध कस्तो छ। धेरैजनाले मलाई पनि भन्ने गर्छ, म काठमाडौँमा त्यति धेरै भ्याउँदिनँ पनि, थुप्रै काठमाडौँमा थुप्रै समाजहरू पनि छ, अनि थुप्रै सङ्गठन पनि छ, क्षेत्र क्षेत्रको पनि छ। अनि म प्रायः पुग्दिनँ त्यहाँ, हाम्रो मण्डलीको अगुवालाई मैले जिम्मा दिएको छु, उहाँहरू जानुहुन्छ। अनि उहाँले मलाई जहिले भन्नुहुन्छ तपाईँहरू कहिले आउनुहुन्न भन्नुहुन्छ। अनि उहाँले भनिरहनुहुन्छ हाम्रो एकतामा आइराख्नुहोस् भन्नुहुन्छ उहाँले। अनि मेरो भनाइ चाहिँ के हो भन्दा चाहिँ म एकतामा आउनुपर्ने कुनै कारण छैन। मैले भनेको, मैले स्पष्ट गर्नु खोजेको कुरा चाहिँ बुझ्नुहोस् है पहिले। कतिजना चाहिँ एकता हुनुपर्छ, एकता हुनुपर्छ भन्छ, तर पावलले एफिसीको पत्रमा के भन्छ, हामी त ख्रिस्टमा नै, क्रुसमा हाम्रो एकता भइसकेको छ।
उहाँले सम्पूर्ण एकतालाई तोड्ने पर्खालहरूलाई उहाँले तोड्नुभयो क्रुसद्वारा, र उहाँले हामीलाई क्रुसमा मिलाप गराउनु भयो। हामीहरू ख्रिस्टसँगै क्रुसमा एक भएका छौँ। अब हामी फेरि किन एक हौँ एक हौँ भनेको मैले? तपाईँले मेरो कुनै सम्बन्धै नराम्रो छैन, किन एक हुनुपर्छ एक हुनुपर्छ? पास्टर सामनजीमा हाम्रो कुनै नराम्रो कुरै त छैन। उहाँ र म एक हुनुपर्छ एक हुनुपर्छ मैले भनिराख्नु पर्दैन। उहाँ र हामी उहिले नै ख्रिस्टमा एक भइसक्यौँ, बुझ्नु भएन? तर सधैँ हामी एक सँगै हिँड्नु चाहिँ सकिँदैन नि त। पास्टर बाबुको आफ्नै सेवकाई छ, मेरो आफ्नै सेवकाई छ, म आफ्नो सेवकाईमा व्यस्त हुन्छु। त्यसो गर्दा म उहाँसँग एक छुइनँ भनेर मैले भन्नु हुँदैन, म सधैँ उहाँसँग एक नै छु। बुझ्नुभयो भने एकता चाहिँ क्रुसमा भएको छ। अनि पावलले भन्छ वक इन युनिटी, एकतामा हिँड। पास्टरसँग मेरो कुनै सम्बन्धै बिग्रेको छैन, म पास्टरसँग एकतामै छु। म उहाँसँग दिनै हिँड्नुपर्छ भन्ने छ हजुर, भ्याउँदिनँ पनि, तपाईँ भ्याउनुहुन्न। उहाँलाई पनि श्रीमतीले गाली गर्नुहुन्छ, मलाई पनि श्रीमतीले गाली गर्नुहुन्छ नि त, दिनै हिँड्नु सकिँदैन हजुर। तर म उहाँसँग एकता छैन भन्नु मिल्दैन। उहाँसँग पास्टरसँग मेरो सधैँ एकतामा छ, किनकि ख्रिस्टद्वारा मेरो एकता क्रुसमा भएको छ। अनि त्यो एकतामा चाहिँ हामी हिँडिराख्नुपर्छ। यसकारण पास्टरले मलाई बोलाउनु भयो, उहाँले मलाई बोलाउनु भयो, अनि म आएँ। मैले कहिले पनि भन्दिनँ म आउँदिनँ भनेर। तपाईँको मुभमेन्ट फरक हो मैले भन्नु मिल्दैन, किनकि क्रुसद्वारा हाम्रो एक भएको कुरा हो। हामी क्रुसबाट एक भएका छौँ, क्रुसले हामीलाई एक बनायो। अनि त्यो एकतामा हामी हिँडिराख्नुपर्छ, एकतामा हिँडिराख्नुपर्छ। एकता चाहिँ हुनुपर्छ भन्ने कुरा होइन, एकता चाहिँ भइसकेको कुरा हो। यसमा पावलले जब एकताको कुरा गर्छ, एकता चाहिँ पास्ट टेन्समा हो। हामी ख्रिस्टमा एक भएका छौँ। पावलले एफिसीमा के लेख्छ, जसरी एउटै पिता, एउटै प्रभु, एउटै पवित्र आत्मा हामीलाई पिउन दिनुभयो, हामी सबैको एउटै पिता हुनुहुन्छ। अनि यदि त्यसो हो भने हामीलाई एकता हुनुपर्छ भनेर हामी सबै मण्डली एक ठाउँमा आयो भने मात्रै एकता हुन्छ भन्ने कुरा होइन। विभिन्न मण्डलीले विभिन्न प्रकारले, यहाँ ललितपुरमा चाहिँ हाम्रो असल छिमेकी भन्नुहुन्छ, अनि उहाँ पश्चिम भेगिया भन्ने उतापट्टि छ होइन हजुर, यता उत्तर भेगिया भन्ने समाज छ। हामी सबै एकतामै छौँ। तर म सधैँ उत्तर भेगियासँग जान सक्दिनँ नि। तर हाम्रो यहाँ जतिजना वरिपरि चर्चहरू छ, हामी मिलेर काम गरिरहेछौँ। प्रभुलाई धन्यवाद होस्, किनकि ख्रिस्टको शरीरमा हामी एक छौँ। अनि त्यो एकतालाई त्यो हामीले कायम राख्नुपर्छ। यसको पावलले अन्तिम कुरा चाहिँ तिम्रो एक अर्कासँगको सम्बन्ध तिमीले कायम राख। मेरो यही प्रार्थना छ कि प्रभुले त्यो एकतामा हिँड्न हामीलाई सहायता गर्नुभएको होस्। हामी सबैले भन्नेछौँ आमेन। अन्तिममा जानुभन्दा अगाडि मैले आज जे कुरा तपाईँको बिचमा प्रचार गरेँ, हामी ख्रिस्टको महिमामा बोलाइएकाहरू, ख्रिस्टको महिमामा एक दिन प्रवेश गर्नेहरू, ख्रिस्टको महिमामा उहाँसँगै राज्य गर्नेहरू। यदि हामी ख्रिस्टको महिमामा बोलाइएका हो भने र ख्रिस्टको महिमामा हामी एक दिन प्रवेश गर्ने हो भने ख्रिस्टको महिमाले हाम्रो परिवारलाई परिवर्तन गर्दछ, हाम्रो वैवाहिक जीवनलाई प्रभाव पार्दछ, हाम्रो आमा र बुवाको छोराछोरीको सम्बन्धलाई त्यसले प्रभाव पार्दछ, अनि दाजुभाइ दिदीबहिनीहरू हाम्रो मण्डलीमा त्यसले प्रभाव पार्दछ, एकता ल्याइराख्दछ, हाम्रो प्रार्थनामा त्यसले वृद्धि ल्याउँदछ, हाम्रो उद्देश्यमा हामीलाई हिँडिरहन महिमाले, ख्रिस्टको महिमाले हामीलाई एक बनाइराख्नेछ र बाहिरको मानिससँग हाम्रो सम्बन्धलाई असल बनाइराख्न उहाँको महिमाले हामीलाई सहायता गर्नेछ र विश्वासीसँगको सम्बन्धमा रहिरहनलाई पनि ख्रिस्टको महिमाले हामीलाई सधैँ डोर्याइराख्नेछ। यसमा परमेश्वरलाई धन्यवाद दिन्छु। यो मेगा ग्लोरी कन्फरेन्स पर्समा यहाँ हुनेछ। परमेश्वरले यहाँ सबैलाई धेरै धेरै आशीर्वाद दिनुभएको छ। Thank you. मलाई बोलाउनु भएको लागि सर टिमलाई thank you, धन्यवाद भन्न चाहन्छु। God bless you all. प्रभुले सबैलाई आशिष। Thank